हाम्रो मन, वचन, कर्म नै शुद्ध रहोस्, प्रबुद्ध रहोस्।
अब हामी हाम्रो पाँचौँ सेसनतर्फ लाग्दैछौँ, Professional Practice Development Issues and Way Forward. हरेक सेक्टरमा कतै न कतै आफूले जति राम्रो गर्न खोजे पनि च्यालेन्जेसहरू आइ नै रहन्छन्। मानिसहरूको, सङ्घ संस्थाको गुनासो भइ नै हाल्छ। के कस्ता च्यालेन्जेस छन् त यो प्रोफेसनल प्र्याक्टिसलाई राम्रो अगाडि बढाइराख्नका लागि हामीले कुन कुन एस्पेक्ट्सहरू, कुन कुन पिलर्सलाई चाहिँ अझै स्ट्रङ बनाउँदै जानुपर्छ भन्ने विषयमा यो सेसन मोडरेट गर्दै हुनुहुन्छ सिए अमन उप्रेतीज्यू, काउन्सिल मेम्बर अफ आइक्यान। उहाँलाई पनि अगाडि आई यो मोडरेटरको भूमिका निभाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। He is a practicing chartered accountant. उहाँसँग स्ट्रङ प्रोफेसनल एक्सपिरियन्स छ audit and assurance, advisory services, risk based internal audit र ड्यु डिलिजेन्सका कार्यहरूमा उहाँको लामो एक्सपिरियन्स रहेको म जानकारी यहाँहरूलाई गराउन चाहन्छु। उहाँ सँगसँगै हाम्रा पेपर प्रेजेन्टरलाई पनि म निम्त्याउन चाहन्छु। हाम्रा पेपर प्रेजेन्टर सिए हेमकुमार काफ्लेज्यू, उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आइक्यानका council member, currently in practice with over 15 years of experience. उहाँको एक्सपर्टिज चाहिँ नि corporate governance, legal and regulatory compliance र प्रोफेसनल एथिक्समा रहेको छ। त्यसै कारणले पनि यो टपिक सुहाउँदो पेपर प्रेजेन्टर हामीसँग हुनुहुन्छ। हामी सम्पूर्ण प्यानलिस्टहरूलाई पनि निम्त्याउन चाहन्छौँ। आर्य बद्री प्रसाद भट्टराई, प्रेसिडेन्ट अफ अडान, उहाँलाई पनि अगाडि आई यो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। उहाँ पनि फर्मर काउन्सिल मेम्बर हुनुहुन्छ आइक्यानको। He's a seasoned practitioner with deep expertise in audit, assurance and quality control. सरलाई धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै अनुप राज उप्रेतीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। He's a managing partner at Pioneer Law Associates, over 20 years of experience in commercial law, holds an LLM in banking and financial laws from Queen Mary University of London. सरलाई पनि धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। उहाँ सँगसँगै हाम्रा अर्का प्यानलिस्ट सिए मनिष राज उप्रेतीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Practicing chartered accountant and a member of the Nepal Accounting Standards Board. सरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। He brings his expertise in accounting standards, financial reporting and regulatory compliance. CA Manish Raj Upreti सरलाई पनि स्वागत छ। And to complete this panel, I'd like to invite CA Rajnish Dahal, practicing chartered accountant. उहाँलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। He has an extensive experience in audit and assurance, taxation, advisory services, and he is definitely bringing his professional expertise and insights in our session today.
सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको सेसन मलाई विश्वास छ, it was very wonderful session र एकदम समय सापेक्ष सेसन थियो र इभन हिजोको सेसनहरू, हिजोदेखि हामी जुन फिफ्थ अकाउन्टिङ कन्भेन्सनमा डिफ्रेन्ट सेसन्सहरू गरिरहेछौँ, मलाई विश्वास छ त्यो सबै सेसन्सहरू चाहिँ एकदम रेलेभेन्ट र हाम्रो सिकाइलाई अभिवृद्धि गर्ने खालको नै थियो भन्ने मलाई विश्वास छ। र यो सेसनमा म सबैलाई फेरि एकचोटि स्वागत पनि गर्न चाहन्छु। हामीले हिजोदेखि आजसम्मको, अहिलेसम्मको चारवटा सेसन्सहरूमा इकोनोमीका डिफ्रेन्ट स्फेयर्सहरूमा, not beyond financial reporting र एकाउन्टिङमा चाहिँ सिएहरूले कसरी रोल प्ले गर्न सक्छन् र हाम्रो जुन इकोनोमिक ट्रान्सफर्मेसनको एसपिरेसन छ, त्यसलाई चाहिँ सपोर्ट गर्नलाई जुन पब्लिक ट्रस्ट बिल्ड गर्नुपर्छ, त्यसमा चाहिँ हाम्रो लेखा व्यवसायहरूले कसरी सपोर्ट गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफलहरू गरिरहेकै छौँ। यो सेसन चाहिँ अलिकति हाम्रो लेखा व्यवसाय स्पेसिफिक सेसन छ। यो सेसनमा हामी मुख्यतया हाम्रो लेखा व्यवसायीहरूको प्रवर्धनमा, विकासमा समस्याहरू के के छन् मुख्यतः र अलि हाम्रो व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ नीतिगत व्यवस्थाहरूमा कसरी के के बटलनेक्सहरू छ, जसलाई हामीले एड्रेस गर्न सक्छौँ अथवा पर्छ भन्ने कुरामा केन्द्रित रहेर चाहिँ हामी डिस्कसन्सहरू गर्छौँ। यो डिस्कसन इम्पोर्टेन्ट किन पनि छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोफेसनल फर्म्स अथवा अकाउन्टिङको डेभलपमेन्टले अन्तत चाहिँ इन्भेस्टर कन्फिडेन्समा नै असर गर्ने हो अल्टिमेट गएर। किनभने यदि हाम्रो प्रोफेसन अलिकति प्रपरली ग्रो भयो अथवा हाम्रा रेगुलेसन्सहरू चाहिँ राइट भए अथवा हामीले त्यसलाई चाहिँ प्रपरली इम्प्लिमेन्ट गर्न सक्यौँ भने चाहिँ क्वालिटी अफ रिपोर्टिङ चाहिँ बढ्ने नै हो। हाम्रा एडभाइजरी सर्भिसेसहरू, हाम्रा सदस्यहरूले दिने सेवाहरूको क्वालिटी बढ्ने नै हो र त्यसले गर्दाखेरि अल्टिमेटली गर्दा चाहिँ गएर पब्लिकको ट्रस्ट र इन्भेस्टर कन्फिडेन्समा चाहिँ हामीले एउटा क्याटलिस्टको रूपमा चाहिँ रोल खेल्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ यो सेसनलाई हामीले अगाडि बढाउँदैछौँ। अब म धेरै ढिला नगरिकन यो सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ, प्यानल डिस्कसनभन्दा अगाडि चाहिँ हाम्रो काउन्सिल मेम्बर सदस्य हेम काफ्लेज्यूलाई चाहिँ आफ्नो पेपर प्रेजेन्ट गरिदिनु हुनलाई आग्रह गर्छु। हस्, thank you so much.
धन्यवाद अमन सर। नमस्कार सबैजनालाई। म हेम काफ्ले, काउन्सिल मेम्बर। आज चाहिँ हामीले आफ्नै यो राष्ट्रिय सम्मेलन पनि भएको र आफ्नै विषयवस्तुमा पनि बढी छलफल गर्नुपर्छ भन्ने हेतुले चाहिँ यो विषयमा प्रवेश गर्न गइरहेका छौँ। यसमा चाहिँ अब हामीले नाम चाहिँ Professional Practice Development Issues and Way Forward भनेको छ। यसमा चाहिँ अहिले हामीले अमन सरले भने जस्तो के के इस्युजहरू छ त हाम्रो पेसामा र आइक्यानले एज अ रेगुलेटर्स यसमा के भूमिकाहरू गरिरहेछ भन्ने विषयलाई प्रकाश पार्न गइरहेको छौँ। सरसर्ती हेर्दा हामीले अहिलेसम्म गरेको कामहरू चाहिँ इन्डिभिजुअल प्र्याक्टिसेसहरूलाई बढी गरिरहेछौँ। हाम्रोमा प्रोप्राइटरसिप फर्महरू बढी देखिन्छ भने अर्को हामीले स्ट्याचुरी अडिट, ट्याक्स अडिट र कम्प्लायन्स अडिटमा फोकस गरेर कामहरू गरिरहेको अवस्था छ भने अब हामी जानुपर्ने भनेको चाहिँ जस्तो अहिले इएसजी रिपोर्टिङका कुराहरू गऱ्यौँ, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू गर्दैछौँ, आइपिओको कुराहरू गर्दैछौँ, ड्यु डिलिजेन्सको त्यसमा कुराहरू गर्दैछौँ, आइपिओ फ्रेमवर्कको लागि रेगुलेटरी इन्भाइरोमेन्टहरू कम्प्लेक्स र त्यो चेन्जेस हुँदैछ, त्यो पाटोहरूमा कुरा गर्नुपर्ने छ, डिजिटल ट्रान्सफर्मेसन्सका कुराहरू गर्नुपर्ने छ, पिएफएमका कुराहरू गर्नुपर्ने छ, पब्लिक प्रोक्युरमेन्टमा कामहरू गर्नुपर्ने छ। यसको लागि चाहिँ मल्टिपल कुराहरू चाहिँ आइक्यानले गरि नै राखेको छ। त्यसको लागि सर्टिफिकेसन कोर्सेसहरू ल्याउनको लागि, भएको पिएफएम कोर्सेसहरूलाई एडभान्स पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट कोर्सेसहरू ल्याउनको लागि कामहरू गरिरहेको छ। र यसरी हेर्दा चाहिँ आइक्यानले समस्याहरू मात्रै नदेखिकन भविष्यमा हुने लेखा व्यवसायको चाहिँ एउटा आर्किटेक्चर फ्रेमवर्कै कस्तो हुने भन्ने खालको पनि कामहरू गरिरहेको छ। भविष्यमा हाम्रो लेखा व्यवसाय खालि ओपिनियन दिने मात्रै नभइकन यसले चाहिँ हामीले पार्टनर इन नेसनल बिल्डिङ भन्ने तरिकाले गइरहेका छौँ। त्यो हिसाबले चाहिँ हामी गभर्मेन्टको एउटा ठुलो हिस्सेदार हो भन्ने हिसाबले चाहिँ यहाँ बजेटिङ फ्रेमवर्कहरूदेखि हिजो अर्थमन्त्रीहरू ल्याएर कार्यक्रम गरेको पनि हामी पनि यो इकोनोमीहरू बुझ्छौँ, यो बजेट मेकिङमा हाम्रो पनि रोलहरू हुन्छ भन्ने हिसाबले चाहिँ हामी खालि लेखा व्यवसाय मात्रै होइनौँ, एकाउन्टिङ प्रोफेसनल्स मात्रै होइनौँ, त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढिरहेको छ आइक्यानको काउन्सिलहरू। त्यही भएर हाम्रो समग्र लेखा व्यवसाय चाहिँ अब पर्सनालिटी बेस्ड प्र्याक्टिस मात्रै नभइकन अब यो चाहिँ इन्स्टिट्युसनल बेस्ड प्र्याक्टिसेसहरू हुनुपर्छ। हामीले प्रोप्राइटरसिप फर्महरूबाट ठुलो फर्महरूमा लानुपर्छ, त्यो हुँदा पार्टनरसिप फर्महरू गर्नुपर्छ। पार्टनरसिप फर्मले मात्रै काम नगरिकन अब चाहिँ लिमिटेड लाइबिलिटी फर्म भएका कामहरू गर्नुपर्छ। त्यसले मात्रै पनि पुग्दैन, अब हामीले मल्टिडिसिप्लिनरी, हामी एकाउन्टेन्टहरू, अडिटरहरू मात्रै नभइकन लयरहरू हुनुपर्छ हामीसँग, IT प्रोफेसनल्सहरू हुनुपर्छ, इन्जिनियर्सहरू हुनुपर्छ। त्यो हुँदा चाहिँ मल्टी प्रोफेसनल्स फर्महरू बनाउनको लागि चाहिँ हाम्रो कतिपय नेपाल चार्टर एकाउन्टेन्ट ऐनहरूले नि रेस्ट्रिक्सन्स गरेको छ, त्यसमा पनि ढोका खोलिदिनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ आज हामी त्यही विषयवस्तुको परिप्रेक्ष्यमा रहेर चाहिँ छलफल गर्छौँ। यो पेपर प्रेजेन्टेसन रहनेछ र त्यो बाहेक चाहिँ अझ हामी इन्टरनेसनल हुनको लागि नेटवर्किङ फर्महरू पनि जरुरी छ। हामीले बाहिरको फर्म मात्रै लिइरहेछौँ र हामी विदेश जाने सोचाइ पनि राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले ग्लोबल एकाउन्टिङ इनिसिएटिभ नेपाल अहिले चाहिँ एकाउन्टिङमै सुरुवात गरेको छौँ भने बिस्तारै चाहिँ त्यसलाई हामीले कन्सल्टिङ प्र्याक्टिसेसहरूमा पनि चाहिँ हामीले इन्टरनेसनल्ली एउटा ग्लोबल प्रोफेसनल्स बन्न सक्छौँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। अहिले जस्तो प्रोफेसनल डेभलपमेन्टमा क्रिटिकल इस्युजहरू चाहिँ कस्तो भइरहेछ त, प्रोफेसनल्ली डेभलपमेन्टहरू कसरी हुँदैछ भन्दा increasing complexity in business and reporting environment। हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ भने जस्तो नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्सहरू, डिरेक्टिभ्सहरू चेन्ज भइरहेको छ, सेबोनको डिरेक्टिभ्सहरू चेन्ज भइरहेको छ, अडिटरलाई मोर रेस्पोन्सिबल बनाउने गरी कामहरू भइरहेको छ। त्यो हिसाबले चाहिँ हामीले पनि प्रिपेयर्डनेसहरू चाहिँ गर्नुपर्ने देखिन्छ। त्यो हुँदा पुरानो हामीले स्ट्याचुरी अडिटमा मात्रै काम नगरिकन यस्तो पाटोहरूमा पनि हामीले काम गर्नुपर्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कहरूले पनि स्टक भेरिफिकेसन सर्टिफिकेट ब्याङ्क वित्तीय संस्थाहरूलाई लिन लगाएको छ, वर्किङ क्यापिटलको कुराहरू गरेको छ, त्यो पाटोहरूमा छ भने सेबोनहरूले पनि स्ट्याचुरी अडिटको बाहेक चाहिँ क्वार्टरली फाइनेन्सियल स्टेटमेन्टहरू पब्लिकेसन्सहरू गर्नुपर्छ, कतिपय कुराहरू अडिटरले सर्टिफिकेसन्स गरेर पठाउनुपर्छ, नेटवर्थहरू एकाउन्टिङ प्रोफेसनल्सहरूले सर्टिफिकेसन्स गर्नुपर्छ। त्यस्तो डेभलपमेन्टल इस्युजहरू छ भने रेगुलेटर, इन्भेस्टर्स एन्ड लेन्डर्सहरूको एक्सपेक्टेसन्सहरू पनि बढी भएको छ। जस्तो लेन्डरले लोन दिँदै गर्दाखेरि त्यहाँ लोन कोभेनियन्ट्सहरू, लोनको शर्तहरू यति हुन्छ अफर लेटरमा राखिदिएको, त्यसलाई कम्प्लाइड गर्नुपर्ने पनि हुन्छ। त्यही भएर स्मल प्र्याक्टिसेसहरूमा अथवा मझौला खालको क्लाइन्टहरू छ भने चाहिँ उसले आफ्नो रिक्वायरमेन्ट भन्दा पनि प्रोफिट म्यानेजमेन्टको लागि, ब्याङ्कको यो लोन रिक्वायरमेन्टको शर्त पुरा गर्नको लागि चाहिँ नभएको नाफाहरूलाई पनि देखाउने खालको पनि हुन्छ। त्यो भएर यस्तो रेगुलेटरी इन्भाइरोमेन्टहरू पनि आइरहेको छ। जस्तो अडिटको क्वालिटी, इथिक्स एन्ड इन्डिपेन्डेन्समा आइक्यानले पनि काम गरिरहेछ। जस्तो आइक्यानको रेगुलेसन्सहरू पनि कडा हुँदै गइरहेछ। अहिले पहिला पहिला लिस्टेड इन्टिटीको मात्रै काम गर्ने अडिट फर्महरूमा क्वालिटी कन्ट्रोल रिभ्यू हुन्थ्यो भने आइक्यानले अहिले चाहिँ पब्लिक इन्ट्रेस्ट इन्टिटी भनेर परिभाषा गरेको छ। त्यसमा चाहिँ not only listed entity, जस्तो 30 करोडभन्दा बढी सहकारीहरूको लाई पनि अडिट गर्ने प्रोफेसनल्सहरूकोमा चाहिँ क्वालिटी कन्ट्रोलहरू आउन सक्छ। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूको अडिट गर्ने त्यो लिस्टेड इन्टिटी नै भइहाल्यो। त्यसरी चाहिँ एउटा पब्लिक इन्टरप्राइजेसहरूको गर्नेमा पनि आउन सक्छ। त्यो हुँदा क्वालिटी कन्ट्रोलको मेकानिजम्सहरू पनि आइक्यानले कडा बनाउँदै लगेको छ। अर्को आइक्यानको डिसिप्लिनरी फङ्सन्सहरू छ, अर्को मोनिटरिङ फङ्सन्सहरू पनि छ। त्यो हिसाबले चाहिँ हामीले गरिरहेको प्र्याक्टिसेसहरूमा चाहिँ अझ हामीले प्रोफेसनल्स बन्नुपर्ने जस्तो देखिन्छ। अर्को टेक्नोलोजी ड्रिभनहरू छ। अब एआईको जमाना आएको छ। पहिला हामीले ढड्डा बेसको एकाउन्टिङहरू गरिराखेको, म्यानुअल बेसिस एकाउन्टिङ गरेको, अनि त्यसपछि लेजरहरू सिस्टम्सहरू हेरिराखेकोमा अब एआई छ, सफ्टवेयरहरू ट्यालीहरूदेखि लिएर अरू दुनियाँ सफ्टवेयर्सहरू बजारमा आइसकेको छ। त्यसलाई पनि हामी युज टु हुनुपर्छ। जस्तो आइटीकै कुराहरू गर्ने हो भने पनि अहिले धेरैजसो सरकारी कार्यालयहरू चाहिँ IT सिस्टममा गइसकेको छ। Income tax return, VAT filing return, excise रिटर्नहरूदेखि लिएर हरेक कुराहरू चाहिँ डिजिटलाइजेसन्समा गइरहेको छ। त्यो भएर हामी आफै पनि डिजिटलाइजेसनमा चाहिँ जानुपर्ने जस्तो देखिन्छ। त्यो भएको हिसाबले हामीले ट्रेडिसनल बेसिसलाई मात्रै फोकस नगरिकन अब यो पेसालाई चाहिँ मोर सस्टेनेबल बनाउनु छ भने चाहिँ हामीले नन ट्रेडिसनल सर्भिसहरूमा चाहिँ फोकस गरेर जानुपर्ने देखिन्छ। नेपालको मेजर च्यालेन्जेस चाहिँ कस्तो देखिन्छ भने ओभरअल अडिट फर्महरू हेर्ने हो भने रजिस्टर्ड अडिटर्स फर्महरूमा चाहिँ एकजना मात्रै, एउटा मात्रै फर्म चाहिँ पार्टनरसिप फर्म छ। त्यो भनेको 99.99% चाहिँ हाम्रो त्यो एउटा पर्सेन्टेजमै नआउने खालको छ। हजुरको त्यो आरए फर्ममा चाहिँ एउटा मात्रै पार्टनरसिप छ भने चार्टर्ड एकाउन्टेन्टहरू पनि 85% चाहिँ प्रोप्राइटरसिप फर्म छन् र पार्टनरसिपमा करिब 15% मात्रै जस्तो देखिन्छ। 15%मा पनि पाँचजनाभन्दा बढी भएको फर्महरूको पर्सेन्टेजहरू हेऱ्यो भने 20-25% मात्रै देखिन्छ भने दुईजनाको चाहिँ 65% जस्तो देखिन्छ, दुईजना मात्रै पार्टनरहरू भएको। र यो तरिकाले चाहिँ हामीले एउटा लार्जर प्र्याक्टिसेसहरू र क्लाइन्टको रिक्वायरमेन्टहरूलाई मिट गर्न सक्दैनौँ कि भन्ने कुराहरू छ। र अर्को चाहिँ आफैमा पनि हाम्रो नेपाल स्ट्यान्डर्ड्स एन्ड क्वालिटी कन्ट्रोल फ्रेमवर्कले चाहिँ इन्डिपेन्डेन्ट मान्छेलाई अथवा अर्को कसैलाई चाहिँ हामीले क्वालिटी कन्ट्रोल रिभ्युअरहरू बनाउनुपर्छ भन्ने मेकानिजम्सहरू राखेको छ। त्यो हिसाबले चाहिँ प्रोप्राइटर बेसिसको फर्ममा चाहिँ प्रोप्राइटरले नै एनएसक्युसी मेन्टेन गर्न सक्दैन र अरू कुनै स्टाफहरूलाई लगायो भने प्रोप्राइटरको निर्देशनमा गर्ने काम भएको कारणले गर्दा उसको इन्डिपेन्डेन्स रहँदैन। त्यो हिसाबले चाहिँ हाम्रो गुणस्तरमा क्वेसन्सहरू चाहिँ आउन सक्छ हामीले गरेको कामहरूमा। त्यसमा इन्डिपेन्डेन्सहरू कसरी राख्ने, हामीले गरेको कामहरू ठिक छ भनेर अर्को कुनै पर्सन्सले चाहिँ आश्वस्तता दिने कामहरू कसरी गर्न सक्छ। त्यो हुँदा अर्को कुनै प्रोफेसनल्सलाई लगायौँ भने त्यसको फेरि कस्टिङहरू बढी आउन सक्छ। त्यस्तो पाटोहरूमा पनि काम गर्नुपर्ने देखिन्छ।
अर्को चाहिँ अब जस्तो रिसोर्सेसको लिमिटेसन्स, प्रोप्राइटरसिप फर्महरू छ, लार्जर प्र्याक्टिसेसहरू कम भएको छ, पार्टनरसिपमा पनि अघि भने जस्तो दुई वा तिनजनाभन्दा बढी भएको फर्महरू छ भने त्यसले चाहिँ क्लाइन्टको एक्सपेक्टेसन्सहरू र ठुल्ठुलो एसाइनमेन्ट्सहरू चाहिँ ह्यान्डलिङ गर्नमा चाहिँ चुनौतीहरू परेको जस्तो देखिन्छ त्यो हिसाबमा चाहिँ। अनि त्यसको कारणले गर्दा चाहिँ weak development in professional services छ र फीको कुराहरूमा त हामीले स्ट्याचुरी अडिट गरेकै कारणले चाहिँ फर्दर छ सातवटा कामहरू गर्दो रहेछौँ हामीले, जस्तो प्रोभिजनल फाइनेन्सियल स्टेटमेन्ट बनाइदिने, ब्याङ्कमा गइदिने, ट्याक्स क्लियरेन्सहरू पर सपोर्ट गरिदिने, फुल अडिटमा सपोर्ट गरिदिने, यस्ता डिफ्रेन्ट प्रकारका कामहरू चाहिँ हामीले एउटा स्ट्याचुरी अडिटको फीको कारणले गरिराखेको हुन्छौँ। र त्यो मिनिमम अडिट फी कम्प्लायन्स गर्न पनि धेरै चुनौतीपूर्ण कुराहरू भइरहेको छ बजारमा, त्यो पाटोहरू छ। अब जस्तो अब हामी जानुपर्ने त कता हो त, प्र्याक्टिसहरू विदेशमा चाहिँ कसरी इभोल्युसन भइरहेको छ भन्ने कुराहरू हामीले चाहिँ जस्तो प्रोप्राइटरसिपको अघि भनिहाल्यौँ, नेपालमा रजिस्टर्ड अडिटर्स फर्महरू 99.99% अनि सिए फर्महरू चाहिँ 85% छ भनेपछि हामी प्रोप्राइटरसिपकै स्टेजमा छौँ र पार्टनरसिप स्टेजमा अब हामी जानुपर्ने देखिन्छ। त्यही भएर आइक्यानले चाहिँ एउटा प्रोजेक्ट स्पेसिफिकै गरेर चाहिँ एउटा लार्जर प्र्याक्टिसेसहरू डेभलप गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो 10th काउन्सिलले चाहिँ काम गरिराखेको छ। त्यो हिसाबमा चाहिँ के के बोटल नेक्सहरू छ त हाम्रो ऐन कानुनहरूमा, नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टमै समस्या छ कि अरू पाटोहरूमा समस्या छ कि भन्ने हिसाबले चाहिँ कामहरू गर्न खोजिरहेका छौँ। अर्को आउँछ एलएलपी। एलएलपी भन्नाले चाहिँ लिमिटेड लाइबिलिटी पार्टनरसिप भन्ने बुझिन्छ। यो चाहिँ कस्तो हो भने fusion between Partnership Act and Companies Act। जस्तो अघि भने जस्तो पर्सनालिटी ड्राइभन हामीले अडिटहरू गरिरहेछौँ। जस्तो हामीहरू यही पेसाको मान्छेहरू यहाँ छौँ, कस्तो हुन्छ भने क्लाइन्टले आफ्नो नाम चाहिँ थाहा पाउँछ, फर्मको नाम धेरैलाई थाहा हुँदैन। क्लाइन्टलाई पनि वर्षौँ पुरानो छ भने पनि अडिटरको नाम थाहा हुन्छ, फर्मको नाम थाहा पाउन उसलाई गाह्रो हुन्छ। त्यो भनेको चाहिँ हामीले इन्स्टिच्युट बनाउन सकिराखेको छैनौँ भन्नाले पर्सनालिटीले नै फोकस गरिराखेको छ। त्यो भएर इन्स्टिट्युसनल बेस्डमा जानको लागि चाहिँ यसले एउटा पर्पेचुअल सक्सेसन क्रिएट गर्ने खालको फर्महरू हुनुपर्छ। जस्तो प्रोप्राइटरसिपको डेथ हुने बित्तिकै अर्कोले चाहिँ अटोमेटिकली लिएर जान पाउँदैन, तर एलएलपी भयो भने चाहिँ त्यो कुराहरूको सम्बोधन गर्छ र यसले चाहिँ एउटा कर्पोरेट इन्टिटीको हैसियत पाउँछ लिमिटेड लाइबिलिटी भयो भने। र अरू जस्तो पार्टनर्सहरू सबै रेस्पोन्सिबल हुनु पर्दैन यसको लागि चाहिँ। जस्तो जसले एक्टिभली इन्गेजमेन्ट छ र जो रेस्पोन्सिबल पार्टनर्स हो, त्यो हिसाबले चाहिँ ऊ मात्रै रेस्पोन्सिबल भए पुग्छ। एक्टिभ पार्टनर्सहरू जो डिजाइनेटेड पार्टनर छ, त्यो मात्रै रेस्पोन्सिबल भए पुग्छ भन्नाले अर्को चाहिँ हामीले लार्ज प्र्याक्टिस भन्न खोजेका छौँ, त्यो चाहिँ मल्टिडिसिप्लिनरी प्र्याक्टिसेस भन्न खोजेको। त्यो लार्ज प्र्याक्टिसेसहरूमा चाहिँ एलएलपी पछि जुन मल्टिडिसिप्लिनरी प्र्याक्टिसेसहरूमा जानुपर्छ। अब एलएलपीले मात्रै पनि पुग्दैन। त्यो भनेको के हो भने हामीले ठुल्ठुलो कामहरू गर्नको लागि चाहिँ चार्टर एकाउन्टेन्टहरूले हाम्रो मात्रै क्यापेसिटीले पुग्दैन। त्यहाँ इन्जिनियर्सहरू चाहिन्छ, त्यहाँ लयर्सहरू चाहिन्छ, IT प्रोफेसनल्सहरू चाहिन्छ, लगायत ह्युमन रिसोर्सेसहरू अन्य सेक्टर्सकोहरू पनि चाहिन सक्छ। त्यो हुँदा चाहिँ हामीले अन्य सेक्टर्सकोसँग पनि प्र्याक्टिस गरेर जानुपर्छ भन्ने हो मल्टिडिसिप्लिनरी प्र्याक्टिसेस। अहिले त हाम्रो नेपाल चार्टर एकाउन्टेन्ट ऐनले चाहिँ सेम क्लासकोसँग मात्रै पार्टनरसिप गर्न पाइन्छ भनेको छ। इभन आरए बी क्लासले अर्को बी क्लाससँग पनि पार्टनरसिप गर्न दिँदैन। त्यो हिसाबले चाहिँ हामीले जस्तो सिए सिए बिचमा पाइयो, तर सिए र आरए बिचहरूमा पनि दिँदैन, सिए र लयर बिचमा पनि दिँदैन। त्यो भएर हामीले के गरिरहेछौँ भने गर्न त गरिरहेछौँ, जस्तो कुनै हाइड्रो पावरमा इन्जिनियर्सहरूसँग मिलेर काम गर्छौँ हामीले, कुनै IT प्रोफेसनल्सहरूसँग मिलेर काम गरिराखेको होला, कुनै लयरसँग मिलेको हुन्छ। तर के छ भने सेपरेट कर्पोरेट इन्टिटी भएर गरिरहेछौँ, जोइन्ट भेन्चर जस्तो तरिकाले गरिरहेछौँ, तर बिलिङहरू फरक फरक तरिकाले गरिरहेछौँ। त्यो हिसाबले अब हामी ठुलो प्र्याक्टिसेसहरू गर्ने हो भने चाहिँ मल्टिडिसिप्लिनरी प्र्याक्टिसेसमा पनि जानुपर्छ। र नेटवर्किङको कुराहरूमा चाहिँ हाम्रो जम्मा 21वटा फर्महरू मात्रै इन्टरनेसनल एफिलिएसन एसोसिएट्सहरू लिएको जस्तो देखिन्छ। हामी करिब 5000 अडिट फर्महरूको कुरा गरौँ, रजिस्टर अडिटर, चार्टर एकाउन्टेन्टहरू गरेर भने जम्मा 21वटा फर्महरूले मात्रै इन्टरनेसनल एफिलिएसन अथवा नेटवर्किङहरू लिएको देखिन्छ। अब यत्रो कुराहरू गरिसकेपछि जुन हामीले प्र्याक्टिस गरेको छौँ यसलाई कर्पोरेट मोडालिटीमा लाने हो भने चाहिँ one of the best practices भनेको चाहिँ सुरुमा चाहिँ सुरुवात गर्नुपर्ने पार्टनरसिप, प्रोप्राइटरसिपबाट हामी पार्टनरसिपको ढोका खोल्नु पर्यो। साथीभाइहरू बसेर चाहिँ कसरी हुनसक्छ भनेर जति पनि मोर इन्गेजमेन्टहरू चाहियो। किनभने एक अघि भने जस्तो क्वालिटी कन्ट्रोलका कुराहरू छन्, इन्डिपेन्डेन्स भेरिफिकेसन्स कुराहरू छ, आइक्यानले पनि मोनिटरिङ सुपरभिजन्सका कुराहरू गर्दैछ, आइक्यानले पनि क्वालिटी कन्ट्रोलका कुराहरू गर्दैछ। भनिसकेपछि यसमा चाहिँ हाम्रो इन्भल्भमेन्टहरू चाहिँ एकदमै बढी चाहिन्छ र त्यो पार्टनर्सहरूको रोल्सहरू छुट्याएर चाहिँ जानुपर्ने देखिन्छ। लिमिटेड लाइबिलिटीबाट लार्ज प्र्याक्टिसेस जानको लागि चाहिँ अघि भने जस्तो लिमिटेड लाइबिलिटी भनेको चाहिँ यो चाहिँ हामीले ऐनमै संशोधन गर्नुपर्ने जस्तो देखिन्छ। अहिले चाहिँ हामीले जस्तो एलएलपीको कन्सेप्टहरू हाम्रो ऐनमा छैन, जस्तो एउटा नेपाल चार्टर एकाउन्टेन्ट एक्टमा पनि संशोधन गर्न सकियो। त्यो भयो भने चाहिँ फेरि चार्टर एकाउन्टेन्टहरू एकाउन्टिङ प्रोफेसनल्सलाई मात्रै भयो, तर लिमिटेड लाइबिलिटी भनेको त सेवा प्रदायकहरू सबैलाई चाहिन सक्छ, लयरलाई पनि चाहिन सक्छ, IT प्रोफेसनल्सहरूलाई पनि चाहिन सक्छ, एचआर प्रोफेसनल्सहरूलाई पनि चाहिन सक्छ, इभन इन्जिनियर्सहरू, भ्यालुएटर्सहरू, त्यो सबैलाई चाहिन सक्छ। त्यो हिसाबले चाहिँ हामीले लिमिटेड लाइबिलिटी ल्याउने हो भने चाहिँ विभिन्न ऐनहरूमा संशोधन गर्नुपर्छ। इभन पार्टनरसिप एक्टमा पनि संशोधन गर्नुपर्ने हो कि कम्पनीज एक्टमा राख्नुपर्ने हो कि, त्यतिले मात्रै नपुगिकन अहिले लिमिटेड लाइबिलिटीलाई त हाम्रो आयकरले पनि चिन्दैन, पर्सन्सको डेफिनेसन्सभित्र त्यहाँ पनि राख्नुपर्छ। त्यो हुँदा मल्टिपल ऐनहरूमा चाहिँ हामीले संशोधन गरेर जानुपर्ने जस्तो देखिन्छ। अब यसको लागि चाहिँ के ब्लकेजहरू छ त हाम्रोमा भन्दा नेपाल चार्टर एकाउन्टेन्ट एक्टको दफा 34मा चाहिँ अघि भनियो सिएले सिएसँग, आरएले आरएसँग मात्रै पार्टनरसिप गर्न पाइन्छ। क्रस प्रोफेसनल पार्टनरसिपहरू प्रोहिबिसन्स गरेको छ लयर, इन्जिनियर, IT एक्सपर्ट्सहरूसँग लगायत अरू पेसाहरूसँग। मल्टिडिसिप्लिनरी सर्भिसेसहरू एकले अर्काको त गर्नै पाइँदैन, त्यो हिसाबले यसको कन्सेप्ट नै हाम्रो ऐन नियम कानुनमा छैन र यसलाई चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले पनि कानुन आफ्नो संशोधन गर्न खोजिरहेछ र यी व्यवस्थाहरूलाई चाहिँ समेटेर जानुपर्छ भन्ने हिसाबले चाहिँ एलएलपीको कुराहरू प्लस मल्टिडिसिप्लिनरी पार्टनरसिपको कुराहरू चाहिँ ल्याइराखेको छ। र हामी एलएलपीमा नगएर मल्टिडिसिप्लिनरीमा नगएको कारणले गर्दा चाहिँ हाम्रो इनोभेसन र कोलाबोरेसन्सलाई रोकिरहेछ। इन्टिग्रेटेड सर्भिसेसहरू दिन नसकेको कारणले गर्दा हाम्रो रेभिन्यूमा पनि लिमिटेसन्सहरू छ, रेभिन्यूमा पनि लिमिटेसन्सहरू छ। जस्तो यो सबै काम गर्न पाइयो भने एकमुष्ट ठुलो रकमहरू लिन सकिन्थ्यो, पार्सल्ली छुट्याएर कामहरू गर्दा त्यही अनुसारको एकाउन्टिङको मात्रै फी आउने भयो। त्यस्तो पाटोहरू छ। रेभिन्यू ग्रोथलाई पनि रोकिएको छ। कम्पिटेटिभ क्यापेसिटीहरू बिल्डअप गर्न पनि हामीले सकिरहेका छैनौँ। हामीले जे देख्यौँ, जे सिक्यौँ त्यसैमा रमाइरहेको छौँ, त्यही कामहरू गरिरहेका छौँ। तर अरू सेक्टर्समा के हुनसक्छ भनेर चाहिँ अरू पेसाको मान्छेहरूले कसरी काम गरिरहेछ, के इनोभेसन्सहरू आइरहेछ, त्योलाई देख्नलाई चाहिँ हामीलाई पनि च्यालेन्जेस छ भने ग्रोथ अप्सन्सहरूलाई रोकिरहेछ। अब एलएलपी मात्रै सोलुसन चाहिँ होइन, यसको लागि चाहिँ हामीले अघि भने जस्तो डिफ्रेन्ट ऐन कानुनहरूमा संशोधन गर्नुपर्छ। पार्टनरसिप र कम्पनीको फ्युजन भएको भएर यसमा चाहिँ कम्तीमा दुईजना पार्टनर्सहरू चाहिँ चाहिन्छ। पार्टनरसिप नामै के छ, लिमिटेड लाइबिलिटी पार्टनरसिप। पार्टनरसिपको लाइबिलिटी त अनलिमिटेड हो, यसको मेन थिम नै के हो, लिमिटेड लाइबिलिटी गर्नको लागि हो। तर अब यस्तो एकाउन्टिङ प्रोफेसनल्सहरूमा जहाँ हाम्रो जस्तो इन्सुरेन्सहरू हुँदैन, इन्डेमनिटी इन्सुरेन्सहरू नगरी कामहरू गरिरहेको हुन्छ, प्रोफेसनल इन्सुरेन्सहरू गरेको हुँदैन, कसै न कसैले जिम्मेवारी लिनुपर्छ भनेर डिजाइनेटेड पार्टनरको मात्रै चाहिँ अनलिमिटेड लाइबिलिटी रहने र अरू पार्टनरको चाहिँ लिमिटेड लाइबिलिटी रहने गरी चाहिँ यस्तो पेसागत कसैले जिम्मेवारी त लिनु पर्यो, साइन गरेको हुन्छ, तर साइन नगर्ने बाहेकको अर्को व्यक्तिलाई चाहिँ लिमिटेड लाइबिलिटीको अप्सन्सहरू दिने। अहिले चाहिँ सबै पार्टनर्सहरू नै के हुन्छ, अनलिमिटेड लाइबिलिटी रहन्छ। र हाम्रो अर्को कुरा के छ भने हाम्रो प्रोप्राइटरसिप फर्म पनि चार्टर एकाउन्टेन्टहरूको अनि प्रोप्राइटरसिप फर्महरू पनि नेपाल चार्टर एकाउन्टेन्ट संस्थामै दर्ता भइरहेको छौँ। हामी कुनै पार्टनरसिपमा प्रोप्राइटरसिप एक्ट अनुसार चाहिँ दर्ता भइरहेकै छैनौँ। नेपाल चार्टर एकाउन्टेन्ट एक्ट अनुसार त्यहाँ दर्ता भएपछि हाम्रो एउटा कानुनी हैसियत बन्छ, त्यो हिसाबले दर्ता भइरहेछौँ। सेपरेट डिफ्रेन्ट गभर्मेन्ट निकायमा चाहिँ गएर दर्ता भइरहेको छैनौँ। प्रोफेसनल्सलाई चाहिँ जसले काम गर्छ ऊ रेस्पोन्सिबल हुने, अरूको चाहिँ कसैको ब्रान्ड भ्यालुहरूबाट, नामहरूबाट, स्लिपिङ पार्टनर्सहरूबाट रिकमेन्डेसन्सहरू आएको कारणले गर्दा पनि म त्यहाँ पार्टनर छु भन्ने कारणले गर्दा पनि उसले प्रोफिटेबिलिटीमा हिस्सा लिन पाउने कारणले गर्दा चाहिँ यो सुइटेबल जस्तो देखिन्छ। र अर्को चाहिँ जस्तो अघि भनियो जस्तो पार्टनरसिप फर्म छ, भने त सक्सेसन प्लानिङहरू गर्न पनि सजिलो भयो। अर्को पार्टनर छ भन्ने हिसाबले, प्रोप्राइटर छ भने त त्यो तरिकाले पनि पाइएन। आफ्नो मृत्यु भइसकेपछि कसलाई ह्यान्डओभर गर्ने भन्ने कुरा पनि भएन। एलएलपी छ भने चाहिँ त्यो हिसाबले हामी प्रोफेसनल्सहरूमा चाहिँ त्यो राइट्सहरू आउने भयो। मल्टिडिसिप्लिनरी भनेको चाहिँ जस्तो हामीले ट्याक्सेसन एन्ड कम्प्लायन्सका कुराहरू, advisory, valuation, due diligence, risk management, internal audit, insolvency and restructuring, यस्तो विभिन्न पाटोहरूमा काम गर्न सक्छौँ। तर अडिटै क्लाइन्ट छ भने चाहिँ त्यो तरिकाले गर्न पाइँदैन। हामी मल्टिडिसिप्लिनरी, यो चाहिँ हाम्रै पेसाको एक्सपर्टिजले गर्न सकिन्छ। यो बाहेकको चाहिँ हामीले IT प्रोफेसनल्सहरू, इन्जिनियर्सहरू, लयर्सहरू, भ्यालुएटर्सहरूसँग पनि बसेर काम गर्ने हो भने यसको ढोका पनि ओपन अप गर्नुपर्छ र यसको लागि चाहिँ विशेष कानुनै ल्याउनुपर्छ। हामीले नेपाल चार्टर एकाउन्टेन्ट एक्टमा मात्रै संशोधन गरेर हुँदैन र यसको लागि पनि अब हाम्रो भविष्य चाहिँ यसमा पनि छ, किनभने इन्टिग्रेटेड सर्भिस नदिकन स्ट्यान्ड एलोन सर्भिसले मात्रै काम गर्न चाहिँ अघिका चुनौतीहरू देखिन्छन्। अर्को जस्तो हामीले नेटवर्किङ फर्महरू ल्यायौँ भने त्यसको हाम्रो नलेज आउँछ, स्किल आउँछ, टेक्नोलोजी पनि सँगसँगै ट्रान्सफर भएर आउँछ। कतिपय अवस्थामा हामीले काम गर्दै गर्दा चुनौतीपूर्ण हुन्छ। अघि जस्तो इएससीको कुराहरू गऱ्यौँ, S1 S2को कुराहरू गऱ्यौँ, how they implemented भन्ने कुराहरू, जस्तो एनएफआरएस इम्प्लिमेन्टेसन गर्नको लागि पनि हामीले इन्टरनेसनल फर्महरू ल्याएर गरेको थियौँ। त्यो हुँदा चाहिँ यी नेटवर्किङ फर्महरू भयो भने चाहिँ हामीलाई त्यहाँ विदेशमा डेभलप भएको कुराहरू चाहिँ नेपालमा इजिली सिक्न सकिन्छ भन्ने हो। त्यो हिसाबले हामीले कतिपय अवस्थामा फर्म्स फर्मेट्सहरू पाउँछौँ। अघि भने जस्तो हाम्रो यस्तो फर्महरू चाहिँ अहिले नेटवर्किङ फर्म्सहरू 21वटा मात्रै छ। त्यो टेम्प्लेट्सहरू भयो, टेक्निकल कन्सल्टेसन्सहरू भयो, टेक्नोलोजी ट्रान्सफर भयो भने ओभियसली हाम्रो क्यापेसिटी चाहिँ इन्हान्समेन्टमा सपोर्ट गर्छ। 21वटा मात्रै फर्महरू छ। च्यालेन्जेस एन्ड वे फरवर्डमा चाहिँ अब हामीले जस्तो यो मल्टिडिसिप्लिनरी भयो भने चाहिँ के के च्यालेन्जेस हुनसक्छ, यसमा पनि रिस्कै नभएको चाहिँ होइन। जस्तो reputational risk of the firm, कुनै विदेशमा फर्महरूमा चाहिँ केही उसको इथिकल कुराहरू आयो, ऊ डिसिप्लिनरी एक्सन्समा पऱ्यो भने नेपालमा पनि क्वेसन्सहरू चाहिँ हुने भयो, तिमीहरू एफिलिएटेड भएको फर्म यस्तो रहेछ भन्ने खालको कुराहरूबाट पब्लिक कन्फ्युजन हुन्छ। उसले अडिट गर्दैछ कि एडभाइजरी गर्दैछ, एसुरेन्स गर्दैछ कि नन एसुरेन्स सर्भिसहरू गर्दैछ, उसले गर्न पाउने हो कि होइन, इथिकल कुराहरू पनि आउन सक्छ त्यहाँ। त्यही भएर यो चाहिँ स्मलर फर्महरूलाई चाहिँ नेटवर्किङहरू चाहिँ अब जस्तो इन्टरनेसनल एफिलिएसन्स लिएको पैसाहरू तिर्नुपर्छ, रेभिन्यू बेसिसहरू सेयरिङ गर्नु पर्ला। त्यही भएर स्मलर फर्महरू भयो भने चाहिँ कस्टली पर्न सक्छ। त्यो भएको हिसाबले चाहिँ लार्जर प्र्याक्टिसेसहरूमा चाहिँ जानुपर्छ। र आइक्यानले पनि अघि भने जस्तो मल्टिडिसिप्लिनरी प्र्याक्टिसेसहरू ल्याउने नि हो भने चाहिँ हामीले डिफ्रेन्ट गभर्मेन्ट एजेन्सीहरूसँग, रेगुलेटर्सहरूसँग चाहिँ ऐन कानुन संशोधन अथवा नयाँ कानुन ल्याउनको लागि चाहिँ विशेष पहल कदमी गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ। अब मल्टिडिसिप्लिनरी भयो भने चाहिँ हाम्रै प्रोफेसनल सर्भिसेसहरूको चाहिँ ग्रोथ हुनलाई चाहिँ सजिलो हुन्छ, यसले बेनिफिटै गर्छ, हाम्रो भिजिबिलिटीलाई बढाउँछ, क्रेडिबिलिटीलाई बढाउँछ। त्यो हिसाबमा चाहिँ हामीले गरिरहेछौँ भने कतिपय अवस्थामा चाहिँ हामीले नेपालमा डिजिटलाइजेसन्स गरेर आफ्नो प्र्याक्टिसेस गर्न सकिराखेको छैनौँ। हामीले पनि बढी अडिट इभिडेन्सहरू म्यानुअल बेसिसै गरिरहेका छौँ, त्यसलाई डिजिटल फर्महरूमा राख्न सकिराखेको छैनौँ। अनि त्यो हिसाबले चाहिँ अहिले पनि हाम्रो manual basis of audit evidence collection छ। अनि हाम्रो अडिट प्र्याक्टिसेसहरूलाई एपोइन्टमेन्ट लेटरदेखि अडिट ओपिनियनसम्मको जुन बिचको पाटोहरू छ त्यसलाई पनि डिजिटलाइजेसन्स गरेर राख्नुपर्ने जस्तो देखिन्छ। त्यसको लागि चाहिँ डिफ्रेन्ट मेकानिजम्सहरू ल्याउनुपर्ने जस्तो देखिन्छ। र अर्को चाहिँ हामीले जस्तो मार्केटिङ गाइडलाइन्सहरू पनि ल्याउनु पर्ने जस्तो देखिन्छ। इथिकल प्रमोसन्सहरू गर्नको लागि मार्केटिङ गाइडलाइन्सहरू जस्तो वेबसाइटहरू, पब्लिकेसन्सहरू गर्न दिनु पर्यो। के एडभर्टाइजमेन्ट हो, के पब्लिसिटी हो, के मार्केटिङ हो भन्ने कुराहरू हाम्रो पेसामा पनि जरुरी छ। अहिलेको जमानामा हामीले आफूले आफैलाई ब्रान्डिङ गर्न सकेनौँ, आफैले आफैलाई एउटा प्रोडक्टको रूपमा सेल गर्न सकेनौँ भने हामीले क्लाइन्टलाई चिनाउन अप्ठ्यारो हुन्छ। कतिपय क्लाइन्टहरूले, कतिपय विद्यार्थीहरू जस्तो इभन आर्टिकलसिप गर्न आउने विद्यार्थीहरूले पनि वेबसाइट हेरेर कस्तो लेभलको फर्म हो, कुन लेभलको क्लाइन्ट्सहरू छ भन्ने हिसाबले गर्छ। तर कमर्सियल प्रोडक्ट्सहरू जस्तो विज्ञापनहरू नै चाहिँ गर्नु भएन, कमर्सियलाइजेसन गर्नु भएन, इथिकल फ्रेमवर्कमा बसेर चाहिँ हामीले मार्केटिङहरू गर्नुपर्ने जस्तो देखिन्छ। र सोसाइटीलाई पनि एउटा सोसियल अवेर गराउने पाटोहरूमा पनि काम गर्नुपर्ने देखिन्छ।
अब ग्लोबल ट्रेन्डहरू चाहिँ कसरी गइरहेछ भने लार्जर स्ट्रक्चर फर्महरू छ, एलएलपी पार्टनरसिपहरू छ र हामीले नेपालमा पनि गर्न नसकेको सबैले एउटै काम गरिरहेछौँ र स्पेसलाइजेसन छैन। एडभाइजरी कामहरू भयो, अडिट त सबैले गर्ने नै भयौँ हामीले, त्यो बाहेकको अरू पाटोहरूमा पनि स्पेसलाइजेसन्स गरेर जानुपर्ने जस्तो चाहिँ देखिन्छ। स्पेसलाइजेसन छैन, नेटवर्क एफिलिएसन्सहरू, ग्लोबल स्ट्यान्डर्ड्सहरू रूपमा जानुपर्छ भने स्ट्रङ इथिकल इएसजी स्ट्यान्डर्ड्सहरू र इथिकल फ्रेमवर्कमा बसेर कामहरू गर्नुपर्ने देखिन्छ। अघि भने जस्तो अब हामी चाहिँ कता जाने हो त भन्दा गभर्नेन्समा काम गर्नु पर्यो, एउटा पार्टनरसिप एलएलपी, अर्को मल्टिडिसिप्लिनरी फर्महरूमा काम गर्नु पर्यो, स्पेसलाइजेसन मल्टिडिसिप्लिनरी पार्टनरसिप, त्यसले स्पेसलाइजेसन्स ल्याउँछ, कोलाब्रेसन नेटवर्किङ फर्महरू डेभलप गर्नु पर्यो र इथिकल भिजिबिलिटी पनि हुनु पर्यो हाम्रो फर्महरूको। अहिले अब हामीले विज्ञापनै गर्न नपाउने अथवा स्टाफको भ्याकेन्सी माग्दा पनि फर्मको नाम लुकाउनु पर्ने, कहीँ इन्टरभ्यू दिनुपर्दा पनि आफ्नो पहिचान लुकाउनु पर्ने जस्ता खालका मार्केटिङ गाइडलाइन्सहरू, इथिकल कुराहरू छ, त्यसलाई चाहिँ बिस्तारै हटाएर जानुपर्ने जस्तो देखिन्छ। त्यो हुँदा यो रूपमा चाहिँ हामीले यो पाँचवटा कुरा गर्न सक्यौँ भने चाहिँ नेपालको लेखा व्यवसाय चाहिँ अगाडि बढ्छ होला भन्ने विश्वास राख्दछौँ। हस्, thank you हजुर।
अघि नै हाम्रो हेम सरको प्रेजेन्टेसनमा त्यो प्र्याक्टिस डेभलपमेन्टको एउटा रोड म्याप जस्तो मैले 5 स्टेज रोड म्याप देखेँ, that caught my eye, त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। हामी प्र्याक्टिस डेभलपमेन्ट भनेर कुरा गरिरहँदाखेरि जुन प्रेजेन्टेसनमा सुरुवातमै हामीले हेऱ्यौँ, हाम्रो त पार्टनरसिपबाटै स्टार्ट गर्नुपर्ने छ जस्तो। जुन डेटाहरू हेऱ्यौँ, जुन आरए मेम्बर्सहरूको अथवा सिए मेम्बर्सहरूकै कुरा गर्दाखेरि पनि 15% अफ the firms partnership भनेको चाहिँ त्यो चाहिँ अलिक हामीले सरसर्ती हेर्दा चाहिँ अलिक कन्सर्निङ हो कि जस्तो लाग्यो, अथवा किन यस्तो भइरहेछ भन्ने कुरा नै पहिला त्यहाँबाट चाहिँ डिस्कसन स्टार्ट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। र म सबभन्दा सुरुवातमा चाहिँ हाम्रो अडानका अध्यक्षज्यू बद्री सरलाई बाटै सुरु गर्छु, किनभने फर्स्टमै त्यो आरए मेम्बर्सहरूको डेटाको अलिकति डिस्कसन आयो, एउटा मात्रै पार्टनरसिप छ अहिलेसम्म र सबै चाहिँ प्रोप्राइटरसिप फर्ममा चाहिँ चलिरहेछ भन्ने हिसाबको डेटाको सन्दर्भमा चाहिँ यो आरए मेम्बर्सहरूको पार्टनरसिप यसरी नहुनु अथवा थोरै हुनु, नगण्य हुनु, त्यसको कारण के हो, अथवा त्यसको चाहिँ अब बिजनेस सेन्स नै नभएर अथवा त्यसको आवश्यकता नै नभएर हो कि, अथवा हामीले नै केही कानुनी अथवा प्रक्रियागत रूपमा चाहिँ केही सुधार गरेर भने त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ कि भन्ने विषयमा चाहिँ अलिकति यहाँले प्रकाश पारिदिनु होला। यो मैले किन पनि जोडेँ भने हाम्रो पार्टनरसिप फर्म अथवा कुनै पनि फर्मको साइज अथवा क्वालिटीले at the end of the day त फेरि अडिटको क्वालिटीमा नै असर गर्ने चिज हो। यो विभिन्न हामीले क्वालिटी अस्योरेन्स अथवा चाहिँ मोनिटरिङका रिपोर्ट्सहरूबाट पनि देख्छौँ। त्यो सन्दर्भमा अलिकति यहाँले प्रकाश पारिदिनु भयो भने अनि म त्यसबाट अगाडि बढ्छु।
धन्यवाद अमन सरलाई। सर्वप्रथम यो जुन यहाँ क्वेसन सोध्नुभयो र यो क्वेसन दिने जुन जवाफ दिने अपर्च्युनिटी प्रदान गर्नुभएकोमा म सिङ्गो अडानको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक संस्था आइक्यानलाई विशेष गरी। धेरै कुराहरू अहिले यो पेपर प्रेजेन्ट गर्ने सिलसिलामै हाम्रो हेम सरले महत्त्वपूर्ण कुराहरू यहाँ दिनुभएको छ। उहाँले सबै कुरा त्यहाँ डिस्क्लोज पनि गरिसक्नु भएको छ। यद्यपि 2015मा हामीले नै यो कुरा चाहिँ पार्टनरसिपमा अगाडि जानुपर्छ भनेर जति बेला म छैटौँ काउन्सिलमा थिएँ त्यही बेलामा नै त्यति बेला सिए सरहरू 400-500 मात्रै प्र्याक्टिसनर, त्यति पनि अझ कमै थियो र आरएहरू चाहिँ 7000भन्दा आरएहरू बढी भएको अवस्थामा चाहिँ आरए र सिएको पार्टनरसिप चाहिँ गरेर जाँदाखेरिमा अझ बेटर हुन्छ भनेर हामीले त्यो कुराहरू आइक्यानमा राखेका थियौँ। अडान यसको लागि सधैँ पोजिटिभ छ। आरए आरए बिचमा पनि पार्टनरसिप गर्दा अझ क्वालिटीको चाहिँ त्यो क्षमताको अभिवृद्धि हुने, एक अर्काको बिचमा नलेज सेयर हुने, यी सब कुराले गर्दाखेरिमा चाहिँ यो पार्टनरसिपमा अडान सधैँ पोजिटिभ रहेको छ। अझ मैले त त्यति बेला जति बेला आइक्यानको लिडरसिप गर्नुभएको सरहरूलाई के भनेको थिएँ भन्दाखेरिमा हाम्रो एउटा नेपालीमा भनाइ पनि छ चाहिँ जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, जहाँ नपुगे कवि त्यहाँ पुगे अनुभवी। यसले गर्दाखेरि यो 7000 भन्दा बढी अडिटरहरू चाहिँ अत्यन्त अनुभव हुनुहुन्छ। प्र्याक्टिस प्र्याक्टिस गर्दा गर्दै चाहिँ धेरै नलेज उहाँहरूसँग छ। सिएहरूसँग चाहिँ तपाईँको चाहिँ एक्सपर्ट, यो जुन चाहिँ अहिले एकाउन्टिङ स्ट्यान्डर्ड, इङ्ग्लिसको कुराहरू, इन्टरनेसनल कुराहरूमा चाहिँ जुन एक्सपर्ट छ, त्यो दुवै एक ठाउँमा जोइन गरेर जाँदाखेरिमा इन्टरनेसनल लेभलमा हाम्रो यो एउटा चाहिँ सर्भिस चाहिँ झन् राम्रो हुन्छ। बाहिरबाट चाहिँ तपाईँको चाहिँ हाम्रो अडिटको लागि चाहिँ त्यो अरू हायर गर्नु पर्दैन। अझ त्यति बेला हामीले लयरलाई पनि अरू अरू प्रोफेसनलाई पनि यहाँ चाहिँ जोडेर प्र्याक्टिस गर्न सक्यौँ भने, साझेदारीमा जान सक्यौँ भने अझ बेटर हुन्छ भन्ने कुरा हामीले राखेका थियौँ। अहिले पनि अडानको तर्फबाट म एउटा चाहिँ अडानको अध्यक्षको नाताले हामी सबै त्यसमा चाहिँ पोजिटिभ छौँ। आइक्यानलाई यसमा ऐनमा समस्या छ, यो ऐन चेन्ज गरेर जाने कुराहरू, ऐनमा भएका देखिएका कुराहरू बरु त्यसलाई चाहिँ बाधा अड्काउ फुकाउ गरेर हुन्छ कि के गरी हुन्छ, आइक्यानले यो काउन्सिलले सोचोस्। यही कुरा राख्दै म आफ्नो कुरा भन्नु यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। अब यसमा म यही प्रश्न चाहिँ अलिकति हाम्रो मनिषजीलाई राख्न चाहन्छु। अब since he is the member of Accounting Standard Board, जसले चाहिँ हाम्रो क्वालिटी अफ फाइनेन्सियल रिपोर्टिङ, एउटा फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू पनि फर्मुलेट गर्ने, रेकमेन्ड गर्ने संस्थाको हिसाबमा, किनभने प्रोफेसनल अकाउन्टिङ फर्म्सको क्वालिटीले at the end of the day quality of financial रिपोर्टिङलाई पनि असर गर्छ नै र त्यसले अल्टिमेटली गएर मैले अघि नै कन्टेक्स्ट सेटिङमा पनि भने, हाम्रो पब्लिकको ट्रस्ट र इन्भेस्टर कन्फिडेन्समा डाइरेक्टली असर गर्ने भएको भएर हामी कहाँ समस्या के छ in terms of partnership of all classes of member firms, अझ with focus on CA member फर्म्सको हिसाबले पनि हेर्दाखेरि चाहिँ त्यसको च्यालेन्ज के हो अथवा आइक्यानले त्यसलाई कसरी प्रमोट गर्न सक्छ, त्यसमा आइक्यानको रोल चाहिँ कहाँ आउन सक्छ, अथवा हाम्रो लेखा व्यवसायी साथीहरूले आफैले पनि त्यसमा केही चाहिँ इन्डिभिजुअल लेभलमा एफर्टहरू गर्नुपर्ने हुन्छ कि कस्तो खालको देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अब यसको सुरुवात त कहाँबाट भयो भन्दाखेरिमा यो सबै सेसनको डिस्कसनै मल्टिडिसिप्लिनरी प्र्याक्टिस, त्यसपछि स्पेसलाइज सर्भिसेसको कुराहरूबाट भएको छ। तर यो स्पेसलाइजेसनको निड कहाँबाट आउँछ भन्ने कुराबाट भयो, यो मार्केटले दिने कुरा भयो। किनभने मार्केटमा जब स्पेसलाइज सर्भिसेसको निडहरू आउँछ, then तपाईँको कुनै पनि कन्सल्टिङ फर्मलाई, चाहे लयर होस्, चाहे चार्टर एकाउन्टेन्ट होस्, चाहे इन्जिनियर्स होस्, त्यो डिमान्ड चाहिँ त्यहाँबाट आउँछ। अब स्पेसलाइजेसन सर्भिस दिनको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के चाहिन्छ भन्दाखेरिमा तपाईँको फर्मको स्केल चाहिने भयो। अब स्केल भन्नुको अर्थ चाहिँ तपाईँको फर्ममा चाहिँ कतिजना चाहिँ सर्भिस प्रोभाइडर्सहरू छन्, कतिजना व्यक्तिहरू छन् जसले चाहिँ स्पेसलाइज सर्भिसहरू पोज गरेर बस्छन् अथवा क्यारी गरेर बस्छन्। र त्यो स्केलको लागि चाहिँ तपाईँलाई के चाहिन्छ भन्दाखेरिमा स्ट्रक्चर चाहिन्छ। त्यो स्ट्रक्चर चाहिँ केले दिन्छ भन्दाखेरिमा तपाईँको एउटा लिगल फाउन्डेसनले दिन्छ। त्यस कारणले हेर्दै जाने हो भने चाहिँ स्टार्टिङ नै कहाँबाट हुन्छ भन्दाखेरिमा लिगल फाउन्डेसन यदि सलिड छ भने जुन फर्महरू आफूलाई स्केल गर्न खोजेका हुन्, उनीहरूले स्केल चाहिँ हुन सक्छन्। अब स्केल हुने नहुने भन्ने कुरा चाहिँ फेरि प्र्याक्टिसनरको आफ्नो चोइसको कुरा भयो। तर हाम्रो स्ट्रक्चरले चाहिँ के सपोर्ट गर्नुपर्छ, हाम्रो फाउन्डेसनले चाहिँ के सपोर्ट गर्नुपर्छ भन्दाखेरिमा हामी कुन हदसम्म स्केलेबल हुन सक्छौँ भन्ने कुरालाई सपोर्ट गर्नुपर्छ। र यो किन पनि इम्पोर्टेन्ट छ भन्दा अरू सबै कुरामा अघि प्रेजेन्टर साथीले हेमजीले भन्नुभयो कि विदेशी फर्मको नेटवर्क फर्मको कुराहरू गर्नुभयो र कहाँ मलाई कता कता लागिरहेछ कि हामीले पनि ग्लोबल फर्मको बेन्चमार्किङ गर्न खोजेको हो त भन्दाखेरिमा त्यसको लागि हाम्रो पहिलो प्रश्न चाहिँ कहाँबाट आउनुपर्छ जस्तो लाग्छ भन्दाखेरिमा के हाम्रो स्ट्रक्चरले ग्लोबल फर्म जस्तो काम गर्नलाई सपोर्ट गर्न सक्ने स्ट्रक्चर छ कि छैन, त्यस्तो किसिमको फ्लेक्सिबिलिटी दिन्छ कि दिँदैन जस्तो लाग्छ। त्यहाँबाट नै सुरु गर्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले एउटा पक्ष भयो। दोस्रो पक्ष चाहिँ फेरि अहिले हामीले अघि यो कन्टेक्स्ट हेर्दै जाँदाखेरिमा लिमिटेड लाइबिलिटी पार्टनरसिपको कुरा गऱ्यौँ। अब यो लिमिटेड लाइबिलिटी पार्टनरसिप भन्नुको अर्थ चाहिँ यहाँ सबै एकाउन्टिङ पेसाका साथीहरू हुनुहुन्छ। अब त्यो हुँदाखेरिमा लिमिटेड लाइबिलिटी पार्टनरसिप हाम्रो लागि मात्र त होइन नि, किनभने यो कानुन त आयो भने त सबैको लागि लिमिटेड लाइबिलिटी पार्टनरसिप हो। अब यसलाई फ्लिप तरिकाले पनि सोचौँ, यसको अदर साइडबाट पनि सोचौँ कि लिमिटेड लाइबिलिटी पार्टनरसिप दर्ता भएर जाँदाखेरिमा प्र्याक्टिसको लाइसेन्स दिने कसले त? अब त्यो प्र्याक्टिसमा फर इक्जाम्पल म र हाम्रो चाहिँ अनुपजी चाहिँ हामी दुईजना चाहिँ एउटा फर्म लिमिटेड लाइबिलिटी पार्टनरसिप गरौँ। हाम्रो लाइसेन्स कसले दिने त? म चार्टर एकाउन्टेन्ट, उहाँ लयर, उहाँ बारबाट लिनुपर्ने होला, मैले आइक्यानबाट लिनुपर्ने होला। त्यो हुँदाखेरिमा चाहिँ यसमा डिस्कसन के पनि गर्न जरुरी छ भन्दाखेरिमा लिमिटेड लाइबिलिटीको अनरसिप भन्ने स्ट्रक्चर र प्र्याक्टिसिङ मेम्बरको स्ट्याटस दुईवटा छ, त्यसलाई फरक फरक तरिकाले राखेर हेर्नुपर्छ जस्तो लाग्छ है, त्यहाँ पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा तथ्याङ्क जुन मलाई त अझ धेरै छ जस्तो लागेको थियो रजिस्टर अडिटर साथीहरूको चाहिँ पार्टनरसिप, हाम्रो चार्टर एकाउन्टेन्ट साथीहरूको पार्टनरसिप पनि अलिक धेरै छ जस्तो लागेको थियो, तर 1% भन्दा पनि कम, एक सङ्ख्या र चाहिँ तपाईँको 15% भन्नुको अर्थ धेरै कम। तर यो सबै कुरा यति हुँदाहुँदै पनि हामी किन पार्टनरसिप गर्न सकिरहेको छैनौँ त? त्यो एकदम सोच्नुपर्ने विषय चाहिँ त्यो हो। र मलाई जहाँसम्म लाग्छ यसको धेरै अलि अलि नेक्स्ट फेजमा पनि यसमा मैले फेरि उत्तर दिने मौका पाएँ भने आउँछु। तर मलाई लागेको कुरा चाहिँ के भन्दाखेरिमा यो डिजाइनमा जुन छ, यो डिजाइन फेलियर छ, यो डिजाइन फेलियरलाई चाहिँ हामीले राम्रोसँग एनालिसिस गर्नुपर्छ। जबसम्म हामी डिजाइन फेलियरको हरेक कम्पोनेन्टलाई एड्रेस गर्न सक्दैनौँ, लिमिटेड लाइबिलिटी पार्टनरसिप ल्याउँदैमा यो सबै डिजाइन फेलियरको इस्युजहरूलाई चाहिँ एड्रेस चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद।
हस्, धन्यवाद मनिषजी। मनिषजीले फन्डामेन्टल हाम्रो रेगुलेटरी फाउन्डेसनले नै पनि त्यसलाई सपोर्ट गर्दैन र त्यसमा चाहिँ हामीले त्यो के के बोटलनेक्सहरू छन् त्यो कुरा चाहिँ अलिकति क्रिटिकल्ली चाहिँ एनालाइज गरेर र डिफ्रेन्ट सेक्टर्सहरूसँग कोअर्डिनेट गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो कुराहरूलाई प्रस्तुत गर्नुभयो जस्तो लाग्छ मलाई। म त्यसपछि अब रजनीशजीसँग जान चाहन्छु। अब सिन्स you are the अहिले पार्टनर अफ एउटा reputed network firms in Nepal, र हामीले हेर्दाखेरि चाहिँ जस्तो इन्टरनेसनल फर्म्सहरूको कुरा गर्दाखेरि चाहिँ they are involved in different line of services which is much much beyond audit and advisory services। र अहिले हेऱ्यो भने त अडिट एन्ड एडभाइजरी सर्भिसेसको कम्पोनेन्ट is एकदमै limited component in their overall portfolio चाहिँ देख्छौँ। अब जस्तो इन्डियाकै कन्टेक्समा कुरा गर्ने हो भने लार्जर फर्म्सहरूलाई प्रमोट गर्ने भनेर इन्डियामा अब देशी बिग फोरको कन्सेप्टहरू आइरहेकै छ, त्यसमा गभर्मेन्टले अथवा आइसिआईले पनि त्यसलाई प्रमोट गरिरहेकै अवस्था छ। र नेपालमा पनि हेऱ्यो भने हुँदै नभए पनि होइन, डिफ्रेन्ट इन्डिभिजुअल क्यापेसिटीमा डिफ्रेन्ट फर्म्सहरूले स्पेसलाइजेसन्सलाई अलिअलि चाहिँ गर्न खोजिरहेकै अवस्था पनि छ। तैपनि अघि नै मनिषजीले भने जस्तो त्यो स्केल जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्यो स्केल अचिभ गर्न चाहिँ अझ पनि सकेका छैन जस्तो चाहिँ देखिन्छ। त्यसमा एउटा रेगुलेटरी फाउन्डेसनको आस्पेक्ट अलिकति मनिषजीले छुन त छुनुभयो, त्यसमा पनि म यहाँको भ्यू जान्न पनि चाहन्छु। त्यसपछि त्यो बाहेक अरू हाम्रो इकोनोमी साइजको आस्पेक्ट अथवा अरू कुनै प्र्याक्टिकल कुराहरू which has not been said अहिलेसम्म, त्यो केही छ भने यहाँले अलिकति प्रकाश पारिदिनु भयो भने हुन्छ।
धन्यवाद अमनजी। यसमा के छ भनेदेखि म एउटा चाहिँ इन्टरनेसनल तपाईँको नेटवर्कको मेम्बर फर्मको हैसियतले चाहिँ के देखाएको छु भने म 2012देखि चाहिँ कुनै इन्टरनेसनल मेम्बरको नेटवर्क मेम्बरको मेम्बरसिप लिएर काम गरिरहेको र सुरुदेखि अहिलेसम्म रेगुलेटरी एस्पेक्ट पनि तपाईँले भन्नुभयो, ठिकै भन्नुभयो, किनभने यो वास्तवमा यो सेसन मेरो आफ्नो एक्सपेक्टेसन चाहिँ के थियो भने आइक्यानले यस्तो खालको सेसन्सहरू चाहिँ धेरै अगाडि, मैले किन भन्छु भनेदेखि तपाईँको एउटा ग्लोबल हामीले जुन प्र्याक्टिसको फ्रेमवर्क मैले 2012देखि हामी चाहिँ जुन नेपालमा हामीले जुन देखिरहेको थियौँ र ग्लोबली चाहिँ बाहिर जाँदाखेरि जुन हामीले देखिरहेको थियौँ त्यो इन्टायरली 360 डिग्री तपाईँको अपोजिट डाइरेक्सनमा थियो क्या। जस्तो हामी यहाँ अहिले के भनिरहेछ भने हाम्रो पार्टनरसिपको जति पर्सेन्टेज हामी पार्टनरसिपको कुरा गरिरहेछौँ, जति पर्सेन्टेज चाहिँ हामी तपाईँको प्रोप्राइटरसिप फर्मको कुरा गरिरहेछौँ, बाहिर चाहिँ इन्टायरली तपाईँको 99% अफ the firms होइन, कि त मल्टिडिसिप्लिनरी लेभलमा छ, कि त तपाईँको एलएलपीको लेभलमा छ होइन, कि त तपाईँको प्र्याक्टिस पनि गरिरहेछ भने not only two partnership, there are numerous partnerships and lots of people होइन willing to join that partnership भनेपछि त्यो हाइरार्की पनि सक्सेसनसँग पनि त्यसलाई म जोड्न चाहन्छु। हाम्रो लिगल स्ट्रक्चरलाई म सक्सेसन पनि सँग पनि कहाँ जोड्न चाहन्छु भने बाहिरको प्र्याक्टिसको एक्सपिरियन्स जुन मैले सेयर गर्न खोजिरहेको छु, उनीहरूको चाहिँ सक्सेसन प्लानिङमा एकदमै ठुलो के छ भने उनीहरूले त्यहाँ इन्भेस्टमेन्ट गरेको हुन्छ र हाम्रै नेटवर्कभित्र पनि यो सक्सेसन प्लानिङमा चाहिँ के छ त, फर्मको सक्सेसन प्लानिङ चाहिँ यो सक्सेसन प्लानिङ चाहिँ तपाईँको कसरी डेभलप हुन्छ त भनेर त्यसमा विभिन्न किसिमको हुँदाखेरि चाहिँ तपाईँको सक्सेसन प्लानिङ गर्नको लागि चाहिँ एउटा कस्तो देखियो भने विभिन्न किसिमको त्यहाँ तपाईँको बोटल नेक्सहरू देखियो र त्यसलाई चाहिँ उहाँहरूले के गर्नुभयो भनेदेखि कसरी चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ भनेर विभिन्न मोडल्सहरू डिजाइन गरेर चाहिँ अहिले तपाईँको काम गरिरहेको अवस्था छ। र रेगुलेटरी एस्पेक्टबाट कुरा गर्दाखेरि हाम्रो मैले अघि पनि भने एउटा कुरा चाहिँ के भनेदेखि हाम्रो चार्टर्ड एकाउन्टेन्ट्स एन चाहिँ तपाईँको एकचोटि संशोधन भएको रहेछ अहिलेसम्म आउँदाखेरि र नियमावली चाहिँ 13 चोटि संशोधन भएको रहेछ। र एउटा प्र्याक्टिसको होराइजनलाई हामीले ब्रोडर कन्सेप्टमा लानको लागि चाहिँ हामीले कहिले पनि मलाई के लाग्यो भने यो सेसनसम्म आइपुग्दाखेरिसम्म मैले विभिन्न फर्मल इन्फर्मल पनि हाम्रो साथीभाइहरू प्र्याक्टिसमा भएको साथीभाइहरूसँग पनि कुरा गर्दाखेरि ल न अब यो गरौँ, एउटा मल्टिडिसिप्लिनरी प्र्याक्टिसमा जाउँ, यो गरौँ, एउटा लिगल्ली चाहिँ यसलाई चेन्ज गरौँ, यसलाई रिफर्म गर्न एकचोटि जाउँ भनेर भन्दाखेरि पनि धेरै वर्ष लाग्यो। तर खुसी के लागेको छ भनेदेखि एउटा वान अफ the पुरानो चाहिँ नेटवर्क मेम्बर फर्म भएको नाताले चाहिँ अहिले यो लेभलसम्म हामी आइपुगेको छौँ। र मल्टिडिसिप्लिनरी प्र्याक्टिसको लागि चाहिँ हामीले पनि एउटा नेटवर्क फर्म भएकोले सबभन्दा ठुलो च्यालेन्ज चाहिँ रेगुलेटरी के देखाएको छौँ भने बाहिर तपाईँको के हुँदैन भनेदेखि कुनै पनि सिए फर्मलाई नै मात्रै चाहिँ नेटवर्कले मेम्बरसिप दिँदैन, होइन? त्यो हामीले एउटा चाहिँ बुझ्न के जरुरी छ भने उसले सिए फर्मलाई मात्रै दिने होइन, त्यहाँ तपाईँको डिजिटल एडभाइजरी सर्भिसेसहरू छ भने त्यो एउटा एलएलपी अलरेडी हुन्छ, त्यहाँ इस्टाब्लिस भइसकेको हुन्छ। र अर्को चाहिँ के हुन्छ भने मल्टिडिसिप्लिनरी फर्म्सहरू कसैले एआईमा काम गरिरहेको होला, कसैले चाहिँ तपाईँको डिल एडभाइजरीमा काम गरिरहेको होला। र आज हामीले भन्दाखेरि पनि के छ भने नन अडिट सर्भिसेस चाहिँ तपाईँको अडिट सर्भिसेसको रेभिन्यूभन्दा धेरै माथि पुगिसकेको अवस्था छ, धेरै जसो फर्महरूको, धेरै जसो तपाईँको प्र्याक्टिसेसहरूको, होइन, विदेशमा हेर्दाखेरि। र अहिले त इभन के छ भनेदेखि तपाईँको अडिट फर्महरूको या अडिट प्र्याक्टिसेसहरूको या एकाउन्टिङ फर्म्सहरू भनौँ न, अडिट प्र्याक्टिस भन्दा पनि एकाउन्टिङ फर्म्सहरू चाहिँ के देखिन्छ भने उनीहरूले कतिवटा डिल कम्प्लिट गरे त, यो क्वार्टरमा कतिवटा डिल कम्प्लिट गर्यो, 6 महिनाको क्वार्टरमा कतिवटा डिल्स उनीहरूले कम्प्लिट गरे, त्यो डिल्सको बेसिसमा चाहिँ फर्मको तपाईँको त्यो एकाउन्टिङ प्र्याक्टिसेसहरूको चाहिँ के हुन्छ भनेदेखि तपाईँको उनीहरूको ऱ्याङ्किङ डिफाइन हुन्छ। बाहिर चाहिँ उनीहरूको ऱ्याङ्किङ चाहिँ कसरी डिफाइन हुन्छ भने अहिले डिल एडभाइजरी अथवा नन अडिट सर्भिसेसलाई चाहिँ उनीहरूले फोकस गरेर गरेको हुन्छ। र हाम्रो केसमा चाहिँ हामीले देखेको दुई चारवटा च्यालेन्जेस चाहिँ हामीले के देख्यौँ भने रेगुलेटरी एस्पेक्टबाट पनि एउटा च्यालेन्ज देख्यौँ, किनभने अब हामीले फर्मलाई चाहिँ ब्रान्डिङ गरेका छौँ यहाँ, होइन, हामी एउटा विदेशी लेखा व्यवसायी फर्मलाई ब्रान्डिङ गरेका छौँ। अब बाहिरबाट चाहिँ हामीले कुनै चाहिँ तपाईँको मानिलिनुहोस् हामीले एलएलपी अथवा चाहिँ अरू कुनै फर्महरूसँग चाहिँ विदिन the network चाहिँ हामीले कोल्याब गर्नु पर्यो र त्यसको फी स्ट्रक्चर चाहिँ हामीले उसँग निगोसिएट गर्नु पर्यो भने अब हाम्रो कस्तो छ भने कन्टिन्जेन्ट छ क्या। एज अ फर्म चाहिँ हाम्रो रेस्ट्रिक्सन कहाँ छ भने हाम्रो कन्टिन्जेन्ट हुन्छ, हामीले चाहिँ अब कमिसन बेसमा फी लिन पाउने हो कि नपाउने हो, होइन, किनभने अब फी चाहिँ तपाईँको पहिल्यै डिफाइन गर्नुपर्छ भनेर भनेको छ। भनेपछि कमिसन बेसमा हामीले फी लिन पाउने हो कि कन्टिन्जेन्ट फी हामीले लिन पाउने हो कि नपाउने हो कि भनिसकेपछि के गर्छौँ भने अनि अघि हेमजीले हाम्रो प्रेजेन्टेसनमा भने जस्तो चाहिँ हामीले के गर्नुपर्ने अवस्था आउँछ भने अनि एउटा जोइन्ट भेन्चर चाहिँ क्रिएट गर्नुपर्ने अवस्था आउँछ। अब जोइन्ट भेन्चर क्रिएट गर्दाखेरि के हुन्छ भने हामीले देखेको, हामीले वास्तवमा भन्नुपर्दा अहिलेसम्म बडो दुःख लाग्छ, हामीले यो रेगुलेटरी हिन्ड्रेन्सको कारणले हामीले के गरेका छैनौँ भने हामीले जुन रेभिन्यूको साइज जुन चाहिँ बाहिर जेबीसँग काम गरेर हामीले जुन रेभिन्यूको साइज वास्तवमा जुन हामीले पाउनुपर्ने हो नि त्यो सेयर हामीले पाइरहेको छैनौँ क्या। किन पाइरहेको छैनौँ भने एक त हामीसँग त्यो लेभलको क्वालिफाइड म्यान पावर पनि छैन, हामी एज अ फर्म त्यो लेभलको म्यान पावर यहाँ रिटेन गर्न पनि सक्दैनौँ, किनभने हामी के छौँ भने हाम्रो एउटा डिमान्ड चाहिँ तपाईँको लोवर साइडमा छ, होइन, तर के छ भनेदेखि अब त्यो प्र्याक्टिसमा हामी जानको लागि के छ भने हामीले बाहिरै भर पर्नुपर्ने अवस्था हुन्छ क्या। कुनै कुनै असाइनमेन्टमा हामीले केसम्म गरेका छौँ भने हामीले 30% रेभिन्यूको बेसिस सेयरिङमा काम गर्नु परेको छ, जबकि उसको नेटवर्क युज गर्दाखेरि सम्पूर्ण काम चाहिँ हामीले लोकल रिसोर्स चाहिँ यहाँबाट पुल गर्नु परेको छ क्या। र त्यो कारणले गर्दाखेरि चाहिँ एउटा तपाईँको त्यो समस्या छ। र अर्को पनि यहाँ रेगुलेटरी एस्पेक्टबाट भन्दाखेरि पनि अर्को के भन्न चाहन्छु भनेदेखि तपाईँको एउटा इन्टेन्स ग्लोबल कम्पिटिसन पनि छ वास्तवमा नेपालमा भन्दाखेरि के छ भने कुनै पनि तपाईँको डिफ्रेन्ट काइन्ड अफ असाइनमेन्ट्सहरू चाहिँ तपाईँको यो मार्केटमा आयो र अब आएको खण्डमा चाहिँ हामीले के देखिरहेछौँ भनेदेखि जस्तो बाहिरबाट चाहिँ के गर्छौँ भने विदेशी लेखा व्यवसायी संस्थाको भनेर चाहिँ हामी के गर्छौँ भने टेन्डर आह्वान गर्छौँ क्या, होइन, विदेशी लेखा व्यवसायी संस्थाको टेन्डर आह्वान भनेपछि हामी के छैन भनेदेखि हाम्रो यदि मल्टिडिसिप्लिनरी प्र्याक्टिस हुन्थ्यो, हामी चाहिँ यहाँ तपाईँको चाहिँ के गर्न सक्थ्यौँ भनेदेखि हामी एलएलपी क्रिएट गर्न सक्थ्यौँ भने त हामी पनि यहाँ जेबी एउटा क्रिएट गर्न सक्थ्यौँ होला, अथवा हामी के गर्न सक्थ्यौँ भने लोकल नेटवर्क हामी पनि यहाँ एउटा क्रिएट गर्न सक्थ्यौँ होला, होइन। भनिसकेपछि त्यो आस्पेक्टमा पनि के छ भने हाम्रो च्यालेन्ज चाहिँ कहाँनिर देखिरहेछ भनेदेखि हाई एन्ड सर्भिसेसहरू जहाँ चाहिँ प्रफिटेबल सर्भिसेसहरू छ त्यो चाहिँ यहाँ रेगुलेटरी एस्पेक्टबाट बिग फोरहरूदेखि लिएर तपाईँको मिड टायर फर्महरू यहाँ दर्ता नभए पनि त्यो टेन्डर आह्वान भएको कारणले गर्दा चाहिँ बाहिरबाट उनीहरूले आएर यहाँ बिडिङ गरेर चाहिँ त्यो असाइनमेन्ट लिएर गइरहेको अवस्था छ। भनेपछि त्यो नेटवर्कको बेनिफिट पनि स्टिल अहिलेसम्म हामीले पाइरहेको तपाईँको अवस्था चाहिँ देखिएको छैन। हस्,
धन्यवाद। मैले यसमा अलिकति बुझेको चाहिँ एउटा त हाम्रो फी अथवा कमिसन जुन हामी नन रेगुलेटेड सर्भिसेसहरू हामी गर्दैछौँ, त्यो नन रेगुलेटेड सर्भिसेसहरूको फी डिटर्मिनेसन, त्यसपछि त्यसको प्राइसिङ, त्यो सबै एस्पेक्ट्समा अलिकति हामीलाई कोड अफ एथिक्सहरूले अथवा रेगुलेटरी उहरूले हामीलाई हिन्ड्रेन्स छ त्यसलाई, जसले गर्दा चाहिँ हामी त्यसको एडिक्वेट बेनिफिट पाउन सक्दैनौँ भन्ने हिसाबको कुरा छ। अर्को सर्टेन कुराहरू चाहिँ जस्तो प्रमोसनका कुराहरू छन्, त्यो म अलिकति पछाडि आउँछु पनि। त्यस्तै गरेर जुन इन्टरनेसनल नेटवर्क्सहरूले जुन यहाँ नेपालमा इन्टरनेसनल सर्भिसेसहरू फर्म्सहरूले चाहिँ अब सर्ट अफ अनरेगुलेटेडै काइन्ड अफ सर्भिसेसहरू दिइरहेछन्, त्यसका विषयहरू पनि यहाँले अलिकति छुनुभयो, त्यसलाई चाहिँ म अलिकति अर्को क्वेसनमा एड्रेस गर्ने प्रयास पनि गर्छु। अब चाहिँ म अब यो एलएलपी जहिले पनि हामीले फर्मको ग्रोथको बारेमा कुरा गरिसकेपछि जहिले पनि मोस्टली चाहिँ लिमिटेड लायबिलिटी पार्टनरसिपको कुरा चाहिँ फर्स्टमा आउने एउटा कुरा हो। तर अब हामीले एलएलपीको बारेमा डिस्कस गरेको पनि वर्षौँ भइसक्यो भने नि हुन्छ। अब हामी आइक्यानकै लेभलमा पनि लिमिटेड लायबिलिटी पार्टनरसिपलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर कुनै न कुनै हदमा डिफ्रेन्ट लेयरमा छलफल भइरहेकै पनि अवस्था छ। तर आजको दिनसम्म पनि हामीसँग एलएलपीसँग रिलेटेड एक्टहरू आइसकेको छैन। र फेरि यसो सोच्दाखेरि ग्लोबल्ली हेऱ्यो भने फेरि एलएलपी is not something एकदम आउट अफ the box केही पनि होइन। That is something that has been going on for years नै। भनिसकेपछि we all have the experiences पनि, इन्टरनेसनल एक्सपिरियन्सेस पनि, इक्जाम्पल्सहरू पनि छ, बट स्टिल हामीसँग त्यो भइरहेको छैन भनेपछि म अब हाम्रो अनुपजी यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा त एलएलपी हुन त हाम्रो प्रेजेन्टेसनमा हेम सरले पनि अलिकति प्रेजेन्ट त गर्नुभयो, एलएलपी किन चाहियो भन्ने कुरा चाहिँ अलिकति यहाँले पनि टच अपन गरिदिनु होला। र अर्को चाहिँ एउटा त एमडिपी हुँदाखेरि एलएलपी चाहिने त एउटा एस्पेक्ट हो, बट इभन हाम्रै प्रोफेसनल लयरको बिचमा पार्टनरसिप हुँदा अथवा एकाउन्टेन्ट एकाउन्टेन्टकै बिचमा पार्टनरसिप हुँदाखेरि पनि what does LLP makes a difference र हामी कुन स्टेजमा छौँ अहिले, यो यसको प्रक्रिया कहाँ पुगेको छ, अथवा चाहिँ can we expect it happening some time soon from the government अथवा from your understanding of the legislation?
Thank you. मैले त्यो सुरु गर्नुभन्दा अगाडि यो अलिकति यो टपिकमा पनि के भइरहेछ, अब यो अहिले जुन चाहिँ हाम्रो प्रोफेसनल फर्म्सहरूको पनि मोडर्नाइजेसन र सेटअपको लागि अहिले पनि हामीले क्रस बोर्डर ट्रान्जेक्सनहरू गर्दा अथवा कुनै पनि नयाँ एफडिआई क्लाइन्ट्सहरू गर्दा युजल्ली दुईवटा कुरा एकदम रिकरिङ छ। एउटा चाहिँ उनीहरूले हामीलाई पनि के सोध्छ भन्दा do you provide accounting service भनेर सोध्छ युजली, जहिले पनि that is very recurring. अर्को चाहिँ हामीले ट्रान्जेक्सन गर्दाखेरि अब भ्यालुएसन गर्ने कुरा आउँछ, बिग फोर नै राख्ने, अब कसले चाहिँ इन्डिपेन्डेन्ट भ्यालुएटर को भन्दा बिग फोरको जहिले पनि रिक्वायरमेन्टहरू आइरहेको हुन्छ। एउटा यो दुईवटा कुरा एस्पेक्टबाट छ। र आज भनौँ पाइनियर ल 1982देखि चाहिँ हामी अलिकति कमर्सियल लमा स्पेसलाइज गर्ने भए भएर ओभर the period अहिलेको हामीले गर्ने ट्रान्जेक्सनहरू पनि गेटिङ मोर कम्प्लेक्स पहिलाभन्दा अहिले गर्दाखेरि। अहिले more and more as a firm हामीले आफैलाई भ्यालुएसन रिपोर्ट आफैले बुझ्नुपर्ने छ, अडिट रिपोर्टको पनि एनालाइसिस आफैले गर्नुपर्ने छ, किनभने ट्रान्जेक्सनमा क्लाइन्टहरूलाई रिस्क आइडेन्टिफिकेसन, लाइबिलिटी डिटर्मिनेसनहरूमा अथवा ट्याक्सकै एस्पेक्टबाट जाँदाखेरि जुन पहिला मोर एन्ड मोर ल अकाउन्टिङ फर्ममै रिलाइ गर्ने भन्ने थियो, त्यसको सर्टेन पर्सन अहिले आफैले पनि सिन्स क्लाइन्टलाई बुझाउन सजिलो हुन्छ भनेर आफैले गर्नुपर्ने छ। सो एज अ फर्म कम्प्लेक्सिटिजहरू बढिरहेछ।
अहिले जुन मल्टिडिसिप्लिनरी एस्पेक्टबाट चाहिँ अब फर्म्सहरू डेभलप हुनुपर्छ भन्ने कुरामा त्यो हाम्रो लिगल साइडबाट पनि हामी आफूले पनि एकदम फिल गरेका छौँ। अलिकति लयरहरूको फर्मको पर्सपेक्टिभबाट गर्दाखेरि हाम्रो लिगल कम्युनिटी पनि रफली सबै धेरै जस्तो, डेटा त I don't have, तर सोल प्रोप्राइटरसिपमै बेस छ धेरै ल फर्म्सहरू। अनि अलिकति हिस्टोरिकली कस्तो पनि छ भन्दाखेरि फ्यामिली लेगेसी भएकै फर्म्सहरू धेरै छ। हुन चाहिँ पाइनियर पनि त्यस्तै हो, but trying to change that. भनौँ न, एउटा फ्यामिली ओन छ, एक दुईजनाको ल फर्म, अब तिन चारजनाको मेम्बर भएर चलिरहेको फर्म त्यसरी छ। अहिले पनि हामीले गर्दाखेरि कर्पोरेट फर्म अलि कतिवटा छ भन्दा पाँच छवटा मात्रै होला, अलिकति ट्रान्जेक्सन एस्पेक्टबाट गर्ने भने चाहिँ। अब हामीलाई पनि as a law firm modernize गर्नुपर्ने छ। अनि अकाउन्टिङ र law is again very inter related, जहिले पनि आइरहन्छ त्यो एस्पेक्टबाट। सो त्योबाट गर्नुपर्ने छ। हाम्रै आफ्नै पनि इस्युज के छ भन्दाखेरि फी, अब हाम्रो रेगुलेट, हाम्रो ल हामीलाई रेगुलेट गर्ने ल पनि अलिक धेरै पुरानो भइसक्यो। त्यो लले खालि लिटिगेसनलाई मात्रै सोचेर गरेको छ। अब कन्टिन्जेन्ट फिजहरूको अघि कुराहरू आयो, अब त्यसको पनि एउटा राम्रो पक्षहरू पनि छ, तर हामी कहाँ कन्टिन्जेन्ट फिजमा अग्री गर्न पाइँदैन। अर्को रेफरल फिजहरू पनि हाम्रो कोड अफ कन्डक्टले दिन पाइँदैन भने चाहिँ there are many limitations. Even अहिले जुन चाहिँ बाहिरतिर ल चेन्ज भएर जुन गर्न मिल्छ, त्यसको पनि एउटा लिमिटेसन भइरहेछ, होइन? अब गोइङ फरवर्ड, अब हामी चाहिँ as a professional how do we organize more, कसरी ग्रो गर्ने भन्दाखेरि अब एउटा पार्टनरसिप आफैले पनि के सोच्यो भने म पाँचवटा डिफ्रेन्ट एक्सपर्टिजले, कन्सेप्चुअली पाँचवटा डिफ्रेन्ट एक्सपर्टिज छ, हामी पाँचवटा डिफ्रेन्ट स्किल सेट भएको मान्छे छौँ, हामी सँगै बसौँ, काम गरौँ, प्रोफेसनल ल फर्म चलाउँ भन्ने कन्टेक्सबाट जाँदाखेरि अहिले अघि प्रेजेन्टेसनमा आइसकेको छ। अहिलेको पार्टनरसिपको सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ जोइन्ट एन्ड सेभरल लाइबिलिटी छ। कुनै पार्टनरसिप फर्मले गर्यो भने त्यसको लाइबिलिटी चाहिँ सबै फर्म्सहरू चाहिँ, सबै पार्टनर्सहरू चाहिँ जोइन्टली एन्ड सेभरली लायबल हुन्छ भन्ने एउटा, त्यो चाहिँ एउटा की इम्पोर्टेन्ट कुरा छ। अनि अर्को भनेको यो पर्पेचुटी। अब हामी एउटा सर्भिस फर्म भनेको चाहिँ we want to run it as a perpetuity, it should not be dependent on individuals, होइन? अब जुन चाहिँ अहिलेको सेपरेट कर्पोरेट पर्सनालिटी नहुँदाखेरि अहिलेको एक्जिस्टिङ प्रब्लम त्यो छ। अनि अब जुन एलएलपिज हामीले लिएर आउन सक्यौँ भने चाहिँ यो दुइटै प्रब्लम चाहिँ हामीले सल्भ गर्न सक्यौँ। र भनौँ न, पार्टनरसिपमा म स्केल गर्ने भन्ने अघि कुरा थिएँ, स्केलेबिलिटी जानलाई मलाई किन सजिलो भन्दा मलाई as needed I can induct five partners, 10 partners, 100 partners, whatever it is, with the confidence that फर्मलाई अथवा अरू पार्टनर्सहरूलाई चाहिँ त्यो लिगल लाइबिलिटी आउँदैन भन्ने पनि छ। अनि I think अर्को एउटा यही हाम्रो प्रोफेसनल ग्रोथमा हामीले पनि देखिरहेको प्रब्लम चाहिँ के छ भन्दा र इन्सुरेन्सको कन्टेक्सहरू, प्रोफेसनल लाइबिलिटी इन्सुरेन्सहरूको प्रडक्टहरू पनि हामी कहाँ त्यसरी आएको छैन। त्यस कारणले गर्दाखेरि पनि अब यसले चाहिँ कहाँनिर असर गर्ला भन्दा जब हाम्रो ट्रान्जेक्सनहरू बिग टिकट साइजहरूबाटमा जान्छ, त्यसमा चाहिँ again is going to very important. अब एलएलपिज अब हामी एज एन इन्स्टिट्युसनल सेटअपहरू बनाउँदै गर्लौँ, तर प्रडक्ट साइड अफ थिङ्स पनि हामीलाई त्यसरी नै चाहिन्छ। अथवा हाम्रै ग्रोथको लागि बाहिरको नेटवर्कहरूलाई लिएर आउन पनि त्यसरी नै चाहिन्छ। अर्को चाहिँ एलएलपी हामी आफूलाई नभए भने अरू स्ट्रक्चर्समा पनि युज छ, जस्तै प्राइभेट इक्विटी स्ट्रक्चरमा फन्ड सेटअपहरू गर्न पनि एलएलपिजहरू चाहिन्छ। त्यसकारण यो एज अ कर्पोरेट इन्फ्रास्ट्रक्चर जुन हामीले पहिला कम्पनी ल अमेन्ड गऱ्यौँ, त्यसपछि इन्सल्भेन्सी ल लिएर आयौँ, सेक्योर ट्रान्जेक्सन लिएर आयौँ। एलएलपिज भनेको त लिस्ट कन्ट्रोभर्सियल जस्तो लाग्छ मलाई, एकदमै पब्लिक डिबेट गरिरहनु पर्ने पनि ल होइन। सायद अहिलेको गभर्मेन्टको प्रायोरिटीमा कमर्सियल ल रिफर्मको चाहिँ यो चाहिँ अभिन्न अङ्ग पनि बन्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई। हस्, thank you.
मैले यसमा अलिकति बुझ्न खोजेको चाहिँ हामी एलएलपी इन्याक्टमेन्टको स्टेजमा कुन स्टेजमा जस्तो छौँ भन्ने कुरा पनि अलिकति बुझ्न खोजेको। If
अहिलेको स्टेजमा त अब पार्लियामेन्ट फेरि नयाँ आइसक्यो, जुन स्टेजमा भएको पनि फेरि हामी जिरोमा आइसक्यौँ। अब त्यसलाई चाहिँ अब सबै एफर्ट चाहिँ लाउनुपर्छ जस्तो लाग्छ।
त्यसमा एउटा अर्को चाहिँ मैले अब यहाँलाई पनि सोध्छु अनि हेम सरलाई पनि सोधौँला।
एलएलपी एक्टको सन्दर्भमा चाहिँ अब हामी सिन्स अहिले जस्तो पार्टनरसिप्सहरू त हाम्रो आइक्यान एक्ट अन्तर्गत नै रेगुलेटेड भएर हामी त्यो पार्टनरसिप्सहरू चाहिँ रेकग्नाइज गरिरहेको अवस्था छ। भनेपछि त्यो एलएलपी एक्ट कुनै जस्तो प्रोफेसन स्पेसिफिक, जस्तो आइक्यानले त्यसको एलएलपी एक्टलाई चाहिँ त्यसको अरेन्जमेन्ट इन्टर्नल आफ्नो मेम्बर्सहरूको लागि मात्रै पनि त्यो अरेन्जमेन्ट गर्न सक्ने अवस्था हुनसक्छ कि अथवा that has to be dealt through अरू नै तरिका?
सो मलाई चाहिँ के लाग्छ भने जस्तै पाइनियर ल अहिले कम्पनी प्राइभेट लिमिटेड कम्पनी छ, हाम्रो रेगुलेटरी सिस्टमले त्यो अलाउ गर्छ होइन। सो मेबी हामीले जब यो बिजनेस भेहिकल एउटा प्रेजेन्सको कुरा गर्छौँ, मेबी यसलाई चाहिँ एकदमै जेनेरिक रूपमा राखेर एउटा एलएलपी जेनेरिकली लयरलाई पनि काम मिल्ने गरी, अकाउन्टिङ प्रोफेसनलाई पनि मिल्ने गरी र अरू मैले जुन स्ट्रक्चर गरेँ तिनीहरूलाई पनि मिल्ने गरी आयो भने चाहिँ एउटा चाहिँ बेसिक प्लेटफर्म भयो र आफआफ्नो हिसाब आफआफ्नो जुन प्रोफेसनल रेगुलेटर्सहरूले चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ you can do एलएलपिजको स्ट्रक्चर भनेर त्यसरी चाहिँ रेगुलेट गरिदियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
त्यसको मैले बुझेको मैले there has to be some umbrella act पहिला and then under that it has to be done भन्ने हिसाबले
एलएलपी हुन्छ अनि त्यसपछि सेक्टरल प्रोफेसनल रेगुलेसनबाट आओस् भन्ने।
Thank you, thank you. मैले यसमा अब हेम सरलाई पनि since he has been engaged in LLP पनि अनि र लिगल चाहिँ अन्डरस्ट्यान्डिङमा पनि I think he has worked on it पनि ओभर the years. त्यो हिसाबले पनि यहाँको हिसाबमा अघि नै प्रेजेन्टेसनमा त अलिअलि जति आयो त्योभन्दा बियोन्ड पनि हामीले आइक्यानले एलएलपी एक्टलाई इन्याक्ट गर्नलाई हामीले पैरवी गर्नुपर्ने ठाउँ अथवा हामीले चाहिँ फेसिलिटेट गर्नुपर्ने कस्तो अथवा हामीले गर्नुपर्ने रोल प्ले गर्न सक्ने ठाउँ कहाँ छ अथवा कसरी हामीले त्यसलाई चाहिँ अलि सहज बनाउन सक्छौँ हाम्रो मेम्बर्सहरूको लागि भनेर अलिकति राखिदिनु होला।
धन्यवाद अमन सर। जस्तो आइक्यान एज अ रेगुलेटर गर्न सक्ने दुईवटा पाटोहरू रहन्छ यसमा। एउटा लिगल फ्रेमवर्कहरू चेन्जेस गर्ने भन्ने कुराहरू, लिगल फ्रेमवर्क चेन्जेस गर्न चाहिँ नेपाल सरकार अथवा पार्लियामेन्टकै सहयोग लिनुपर्ने हुन्छ। त्यसको पहल कदमी चाहिँ आइक्यानले लिन सक्ने भयो एलएलपी एक्ट ल्याउनको लागि। अर्को चाहिँ यो कस्तो हो भने आइक्यानले गर्ने प्रोफेसनल इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्ट हो कि अहिले आजको मितिमा चाहिन्छ चाहिँदैन भन्दा कसैलाई आवश्यकता परेको छ भने त लिन सकियो नि त, त्यो हिसाबले जानुपर्छ हामीले। त्यही भएर प्रोफेसनल इन्फ्रास्ट्रक्चर चाहिँ प्रोफेसनल्सहरूलाई तयार गरिदियो भने सजिलो हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ अब यसको आवश्यकता त छिमेकी मुलुकमा आएको 2008मा आएको, भारतमा इम्प्लिमेन्टेसन भएको छ, हामी 17-18 वर्ष त्यहीँ ढिला भइसकेका छौँ। इङ्ल्यान्डहरूतिर 2000तिर आएको छ, अरू अझ विकसित देशहरूमा 90sतिरै आएको छ, 1980s 1999तिर आएको छ। भनिसकेपछि हामी त 2-3 दशकै ढिला भइसकेको छौँ। त्यो हुँदा प्रोफेसनल इन्फ्रास्ट्रक्चर्स बनाउने कुरामा चाहिँ आइक्यानले पहल कदमी लिनुपर्छ र नलिएको पनि होइन। 2014-15तिर हाम्रो आइक्यानभित्रै ल रिफर्म कमिटी भन्ने थियो र त्यसले नै एउटा लिमिटेड लाइबिलिटी पार्टनरसिप एक्टको त ड्राफ्टै गरेको थियो। अब त्यो कानुन मन्त्रालयमा बुझाउने जस्तो कुरा थियो होइन, त्यसपछि कहाँ के भएको छ त्यतिकै रहिरहेछ। हस्
हस्, thank you so much. म अब एलएलपी पछि अलिकति म एमडिपी पनि यो अन्तर सम्बन्धितै भएको भएर म मनिषजीलाई अलिकति क्वेसन चाहिँ के सोध्न मन लाग्यो भने मलाई हामी एमडिपीको कुरा गर्छौँ, डिफ्रेन्ट प्र्याक्टिसनर्सहरूले चाहिँ एउटा अम्ब्रेलामा काम गर्दाखेरि चाहिँ त्यसले एउटा स्केल पनि दिन्छ अनि त्यसले एउटा स्पेसलाइजेसनलाई पनि सपोर्ट गर्छ, त्यसले गर्दाखेरि MDP has to be there भन्ने कुरा गर्छौँ। तर अब त्यो जस्तो मल्टिडिसिप्लिनरी पार्टनरसिपको एक्ट नहुँदा पनि हामी डिफ्रेन्ट जस्तो कम्पनीजको फर्म्समा अथवा डिफ्रेन्ट फर्म्सहरूमा कुनै न कुनै रूपमा फर्मल इन्फर्मल रूपमा चाहिँ हामीले त्यो कोलाबोरेसन्सहरू त गरिरहेकै अवस्था पनि छ। भनेपछि यो एमडिपी नभएर मात्रै हामीले स्केल अप गेन गर्न सकेनौँ भन्ने कुरा चाहिँ is this a genuine bottleneck मात्रै हो कि अथवा यसको चाहिँ यो सब म्याटर अफ माइन्डसेट सिफ्ट मात्रै हो, हामीले नै त्यसलाई चाहिँ we didn't think bigger मात्रै हो कि or we thought bigger but त्यो रेगुलेटरी ह्यासल्सले गर्दाखेरि त्यो बोटलनेकले गर्दाखेरि चाहिँ हामी स्केल अचिभ गर्न सकेनौँ इन टर्म्स अफ एमडिपी मात्रै, त्यसलाई चाहिँ यहाँको म भ्यू लिन चाहन्छु।
अब यसको आन्सर चाहिँ, यसको रेस्पोन्स चाहिँ कस्तो होला जस्तो लाग्छ मलाई भन्दा, जुन कोअर्डिनेसन हामीले गरिरहेको छौँ तर एकदम कम भोल्युममा गरिरहेको छौँ क्या।
लार्जली चाहिँ क्लाइन्टले गरिरहेको छ त्यो कुराहरू, किनभने क्लाइन्टलाई के थाहा छ भन्दाखेरिमा गिभन फर्मले चाहिँ तपाईँको अल सर्भिसेस दिन सक्दैन भन्ने कुरा उसलाई पहिले थाहा भएको छ र 90%भन्दा अबभ केसेसमा क्लाइन्टले मल्टिपल एक्सपर्टिजहरूलाई हायर गरेर अनि तपाईँले जुन काम गरिरहनु भएको छ अथवा मैले जुन काम गरिरहेको छु, एउटा एक्सपर्टिज लाइनको काम गरिरहेको छु। फर इक्जाम्पल, एउटा ट्रान्जेक्सन एडभाइजरीमा छ भन्दाखेरिमा त्यहाँ लिगल सर्भिसेसहरू चाहिन्छ, राइट? त्यसपछि त्यहाँ ड्यु डेलिजेन्स सर्भिस चाहिन्छ असुरेन्सको, त्यसपछि त्यहाँ भ्यालुएसन सर्भिसेसहरू चाहिन्छ, होइन? अब यो सबै सर्भिसेसहरूलाई चाहिँ अथवा ट्याक्सको ड्यु डेलिजेन्सको सर्भिसेसहरू चाहिन्छ। अब त्यो अलग अलग कम्पोनेन्टलाई, अलग अलग स्पेसलाइज्ड सर्भिसेसहरूलाई चाहिँ दिइरहेको छ। यसले चलिरहेछ त, चल्न त चलिरहेछ, तर एउटा त्यसमा एउटा ठुलो रिस्क क्लाइन्टलाई पनि के छ भन्दाखेरिमा त्यो कोअर्डिनेसन गर्नुपर्ने र इन्टिग्रेटेड एनालिसिस गर्दाखेरिमा जुन भ्यालुएसन एडजस्टमेन्टहरू हुनसक्छ, त्यो मिस आउट हुन सक्ने प्रोभाबिलिटी उसलाई थाहा छ। उसले कस्ट घटाउनको लागि मात्रै एउटा इन्टिग्रेटेड फर्म खोज्दैन। उसको इन्टिग्रेटेड फर्म खोज्नुको उद्देश्य चाहिँ के पनि हुन्छ भन्दाखेरिमा उसले डिफ्रेन्ट एक्सपर्टिजलाई दिँदाखेरिमा केही कुरा मिस आउट हुन्छ। फर इक्जाम्पल, लिगल कुरा र उहाँले लिगल कुरा हेर्नुपर्छ, मैले एकाउन्टिङ कुरा हेरेको छु, हामी दुईजनाको बिचमा कोअर्डिनेसन भएन भने कतिवटा लिगलले पोइन्ट आउट गरेको कुराहरू मेरो फाइनेन्सियल ड्यु डेलिजेन्समा मिस आउट हुनसक्छ, जसको इम्प्याक्ट भ्यालुएसन गर्ने एक्सपर्टिजले नलिएको हुनसक्छ, जसले गर्दा डिल प्राइसिङ बिग्रिन सक्छ। भन्दाखेरिमा इन्टिग्रेसनको उद्देश्य चाहिँ त्यो हो, होइन? अब त्यो गर्दाखेरिमा यसको कुरा मात्र हो कि यस रियल टर्म्समा इम्प्याक्ट गरिरहेको छ भन्दाखेरिमा रियल टर्म्समा पनि इम्प्याक्ट गरिरहेछ, तर यो यसको इम्प्याक्टको भोल्युम कति छ भन्दा आजको दिनमा चाहिँ सानो छ, because आजको दिनसम्म हामीसँग त्यस्तो भोल्युमको त्यस्तो फ्रिक्वेन्सीमा यस्ता किसिमका ट्रान्जेक्सन्सहरू भएको छैन। त्यस कारणले गर्दा आजसम्म त्यसको असर परेको छैन। तर लिगल फाउन्डेसन बनाउने, इन्स्टिट्युसनल स्ट्रक्चर सेटअप गर्ने भन्ने कुरा चाहिँ आजको लागि होइन जस्तो लाग्छ मलाई। यो चाहिँ फरवर्ड लुकिङै हुनुपर्छ, भविष्यलाई हेरेर अहिले सेटअप गर्दाखेरिमा त्यो हुनसक्छ यो कुराहरू। र अघि उहाँले अनुपजीले भन्नुभएको कुरा पनि मैले अलिकति थप्न खोजेको कुरा के भन्दाखेरिमा मेरो विचारमा चाहिँ यो जुन बहस छ आइक्यानले गरेको बहस, यो बहसमा चाहिँ आइक्यान पनि एउटा कुरामा क्लियर चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरिमा हामीले चाहिँ के गर्ने हो भन्ने कुरामा क्लियर हुनुपर्छ। फर इक्जाम्पल, मैले तिनवटा कुरा तपाईँलाई दिएँ। उहाँले एउटा अम्ब्रेला एलएलएम एक्टको कुरा गर्नुभयो, अनि पहिला आइक्यानकै तर्फबाट एलएलएम चाहिँ ड्राफ्ट भएर चाहिँ एलएलपी ड्राफ्ट भएर चाहिँ गएको कुराहरू भयो। अब आइक्यानले अहिलेसम्म गरिरहेको कुरा भनेको रेगुलेटेड प्र्याक्टिसलाई हो जस्तो लाग्छ मलाई। फर इक्जाम्पल, मेम्बर चाहिँ लाइसेन्स दिएछ, सिओपी दिएको छ, त्यो सिओपीको काम के हो जस्तो लाग्छ भन्दाखेरिमा अडिटको लागि हो जस्तो लाग्छ, त्यो रेगुलेटेड प्र्याक्टिस हो। तर आइक्यानको मेम्बरले चाहिँ अब फर इक्जाम्पल ट्याक्स एडभाइजरी गरिरहनु भएको हुनसक्छ अथवा भ्यालुएसन सपोर्ट दिइरहेको हुनुभएको छ, जुन कुरा चाहिँ रेगुलेटेड छैन त्यो कुराहरू। त्यस कारणले गर्दा हामी के चाहिँ रेगुलेट गर्छौँ, हामी के चाहिँ रेगुलेट गर्नेवाला छैनौँ, सबभन्दा पहिला first of all ICANN clear हुन्छ। त्यो क्लियर हुनासाथ सबै कुरा मिल्छ। किन मिल्छ भन्दाखेरिमा उहाँ र मेरो पार्टनरसिपमा के मिल्छ भन्दा एन्ड then हामी दुईजना मल्टिडिसिप्लिनरीको पार्टनरसिप पोसिबल हुन आउँछ। किन भन्दाखेरिमा अब त्यो बेलामा म आइक्यानबाटमा चाहिँ एलएलपी दर्ता गराउन जानु पर्दैन, आइक्यानसँग जानु पर्दैन। त्यो बेलामा मैले आइक्यानलाई के भन्छु भन्दा मेरो अन्डरमा 20 प्र्याक्टिसिङ चार्टर एकाउन्टेन्ट छन् जसले अडिटको काम गर्छ, मेरो अडिटको लाइसेन्समा this will be my cell, यसको लाइसेन्स दिनु भनेर मैले आइक्यानसँग लिन्छु। त्यस्तै गर्दा अरू फर इक्जाम्पल उहाँ रजनीशजीको अन्तर्गतमा चाहिँ 20जना ट्याक्स प्रोफेसनल हुनुहुन्छ जुन चाहिँ नन रेगुलेटेड प्र्याक्टिस हो, उहाँले उहाँ र उहाँ लगायत उहाँको सेलले चाहिँ त्यो सिओपी लिनै परेन इन that case. होइन भने समस्या के आउँछ भन्दा सिओपी फर्म लेभलमा दिने कि प्र्याक्टिसनरलाई दिने कि त्यो एलएलपी चाहिँ कसले गभर्न गर्ने, होइन? अब त्यो बेलामा रिङ फेन्सिङ पनि बनाउन सक्छ आइक्यानले कि इन्डिपेन्डेन्स चाहिँ थ्रेटको लागि चाहिँ आइक्यानले कसरी म्यानेज गर्ने यो बेलामा। फर इक्जाम्पल यो चाहिँ तपाईँको यो टिपिकल मोडल, यस्तो मोडल चाहिँ युकेको एलएलपीमा छ, जहाँ चाहिँ मल्टिडिसिप्लिनरी हुँदाखेरिमा पनि तपाईँको एउटा सिङ्गल प्र्याक्टिसिङ सेल जुन छ त्यो सेललाई चाहिँ रेगुलेट चाहिँ गर्न सक्छ त्यहाँको चाहिँ तपाईँको एफआरसीले, होइन? अनि अर्को कुरा होइन यसरी गर्ने होइन भन्नुको अर्थ हो भने चाहिँ एउटा चार्टर एकाउन्टेन्ट अर अहिले बहस पनि चलिरहेको छ चार्टर एकाउन्टेन्ट रजिस्टर अडिटरको बिचमा चाहिँ एलएलपी गर्न सकिन्छ, जुन एलएलपीले चाहिँ अरू केही काम गर्न पाइँदैन, रेगुलेटेड काम मात्र गर्नुपर्छ भनेर आइक्यानले भन्नुपर्छ। जस्तै इन्डियाको मोडलको कुरा गरिरहेको छौँ, जहाँ इन्डियामा चाहिँ के हुन्छ भन्दाखेरिमा जुन चाहिँ आइसिआईबाट लाइसेन्स फर्महरू छन् उनीहरूले नन रेगुलेटेड प्र्याक्टिसहरू गर्न पाउँदैछन्। अब त्यो गर्दा इन्डियामा भएको धेरै मिड टियर फर्म र बिग फोरले चाहिँ कसरी काम गरिरहेछन् भन्दा अर्को एलएलपी छ जुन चाहिँ नन लाइसेन्स बिजनेस गरिरहेको छ। र थर्ड कम्पोनेन्ट पनि छ एलएलपी, जुन चाहिँ सेयर्ड सर्भिस इन्टिटी भनिरहेको छ। उसको काम चाहिँ सबको कमन मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने, कोअर्डिनेसन गर्ने, एचआर म्यानेजमेन्ट गर्ने, एकाउन्टिङ गर्ने। भनेपछि त्यो स्ट्रक्चर चाहिँ के हो भन्दाखेरिमा आफै स्वत मार्केटले बनाउँदै जान्छ जस्तो लाग्छ कि मलाई। त्यसको लागि हामीले धेरै चाहिँ त्यसमा चाहिँ प्रयत्न गर्नु पर्दैन कि जस्तो लाग्छ। Thank you.
हस्, thank you. मैले यसमा बुझेको चाहिँ एमडिपीको हामी यदि कुरा गरिरहेछौँ भने ICANN is just a component of the whole framework अथवा स्किम र हामीले डिफ्रेन्ट रेगुलेटरी एजेन्सिजहरू जस्तो बार काउन्सिल अथवा इन्जिनियरिङ काउन्सिल अथवा अरू रेगुलेटरी एजेन्सिजहरूसँग पनि चाहिँ कोअर्डिनेटेड रूपमा काम गर्नुपर्छ भन्ने कुरा एउटा भयो। अनि अर्को चाहिँ यसमा अब यो यसमा अलिकति पछि म फिडब्याक पनि लिउँला। जस्तो हामीले त्यो रेगुलेटेड बिजनेस र नन रेगुलेटेड बिजनेसलाई छुट्याएर हामीले काम गर्ने भन्दाखेरि चाहिँ कतै कतै चाहिँ फेरि त्यसलाई वान म्यान वान प्रोफेसनको फ्रेमवर्कले हामीलाई कर्टेल गर्छ कि भन्ने जस्तो खालको पनि एउटा अवस्था चाहिँ छ। त्यसमा म पछि नै जाउँला। त्योभन्दा पहिला चाहिँ म रजनीशजीसँग अब नेटवर्क फर्म्सकै कुरा यहाँले नै अघि नै जोडिसक्नु भएको छ, जोड्न चाहिँ जस्तो इन्टरनेसनल नेटवर्क फर्म्सहरू नेपालमा काम गरिरहेकै अवस्था छ, मिलियन्स अफ मिलियन्सको प्रोजेक्टहरू पनि गरिरहेकै हामीले सुन्छौँ नै। फर्मल प्रेजेन्स छैन, even big four top tier फर्म्सहरूको हेऱ्यो भने पनि फर्मल मेम्बरसिप अरेन्जमेन्ट्सहरू त छैन, but even then different multiple असाइनमेन्ट्सहरू उनीहरूले यहाँबाट गरिरहेकै अवस्था पनि छ। त्यसमा केही लोकल इन्गेजमेन्ट्सहरू पनि होलान्, तर यसो हेर्दाखेरि चाहिँ त्यो नलेज ट्रान्सफर अथवा भ्यालु एडिसन अथवा चाहिँ फीको सपोर्ट त्यो हाम्रो लोकल फर्म्सहरूलाई त्यो चाहिँ एकदमै लिमिटेड नै जस्तो देखिन्छ, लिमिटेड नै जस्तो देखिन्छ। अनि अहिले अर्को कुरा चाहिँ अब बिग फोर किन आएन भनेर कुरा गर्दाखेरि चाहिँ जहिले पनि इकोनोमी साइज हो कि भन्ने जस्तो पनि हामी धेरै जस्तो कुरा गर्छौँ। तर यसो सोच्यो भने फेरि सिमिलर साइज अफ इकोनोमीमा ग्लोबल्ली हेऱ्यो भने पनि there are big four प्रेजेन्सहरू पनि छ। भनिसकेपछि त्यसमा अघि नै भनेको जस्तो क्यापासिटी ग्याप अथवा चाहिँ हामीसँगको प्रोफेसनल्सको क्यापासिटी अथवा फर्मको क्यापासिटीको ग्यापको रोल बढी हो अथवा अरू केही हामीले हाम्रो लोकल फर्म्सहरूलाई प्रमोट गर्नलाई इफेक्टिभली काम गर्न सकेनौँ अथवा रेगुलेटरी इन्टरभेन्सन्सहरू प्रपर भएन कि। जस्तो मैले टु गिभ अ कन्टेक्स्ट, अब हिजो एउटा मैले न्युज पढिरहेको थिएँ, जस्तो नास आइटीले चाहिँ एउटा बजेटमा एउटा चाहिँ सजेसन के दिएर रहेछ भने सर्टन लेभलभन्दा चाहिँ तलको बिजनेस चाहिँ that has to be done through the local IT companies र इभन त्योभन्दा बियोन्ड गऱ्यो भने at least 30% value addition has to be with the local firms भन्ने हिसाबले चाहिँ त्यो खालको एउटा फिडब्याक पनि दिएर रहेछ। त्यस्तो कन्टेक्स्टमा हामीले त्यो रेगुलेटरी इन्टरभेन्सन्सहरू चाहिँ राख्नको लागि चाहिँ कतिको सहज छ अथवा त्यसमा हामी जानुपर्छ अथवा पर्दैन अथवा त्योभन्दा अरू कुनै उपायहरू हुनसक्छ कि भन्ने विषयमा अलिकति यहाँले प्रकाश पार्नुहोस्।
धन्यवाद। यसमा चाहिँ हामीले के भन्नुपर्छ भने सर्टेन रूपमा चाहिँ बाहिर हामीले कुरा गर्दाखेरि विदेशी नेटवर्क फर्महरूमा चाहिँ हामीले कुरा गर्दाखेरि उनीहरू के भन्छन् भनेदेखि जस्तो तपाईँको रेगुलेटरी र स्ट्रक्चरल ग्याप्सहरू छ क्या, हाम्रो सिरियस तपाईँको रेगुलेटरी ग्याप्सहरू पनि छ, स्ट्रक्चरल ग्याप्सहरू पनि छ। जस्तो मैले अघि पनि भने होइन, अब जस्तो मनिषीकै कुरामा पनि म जोड्न चाहन्छु, किनभने हामीले सिधै हामीले जुन ऐन हामीले बनाएका छौँ त्यो ऐन चाहिँ हामीले कसरी बनाएको छ भने अडिट प्र्याक्टिस मात्रै रेगुलेट गर्ने मेकानिजमले हामी बनाएका छौँ क्या। र त्यसलाई अडिट प्र्याक्टिस मात्रै रेगुलेट गर्ने मेकानिजमले बनाइसकेपछि बाहिरको संस्थाहरू के हुन्छन् भने उनीहरू एलएलपिजको मोडलमा गइसकेपछि मल्टिपल एलएलपिज क्रिएट गरेर चाहिँ तपाईँको के गरेर आउँछ भने जस्तो भनौँ न युकेको चाहिँ एउटा चाहिँ तपाईँको मेरो नेटवर्कभित्रको चाहिँ कम्पनीसँग मैले लोकली तपाईँको यहाँ गर्नु पऱ्यो भने उसले के सोध्छ भने पहिला तेरो स्ट्रक्चर के हो होइन, मेरो स्ट्रक्चर के हो भन्दाखेरि म चाहिँ यहाँ आइक्यानबाट रेगुलेटेड एउटा अडिट फर्म हो, सिधा अहिलेको हिसाबले लिटरल इन्टरप्रिटेसन मेरो त्यो हो। र उसले मलाई के उसले अब मलाई के भन्छ भनेदेखि त्यो हो भनेदेखि म त एउटा अनरेगुलेटेड सेक्टरमा काम गर्ने हो, तेरोमा म आइसकेपछि मेरा रिस्कहरू के के हुन्छन् त, अब त्यो रिस्क तैँले मलाई डिफाइन गरिदिनु पऱ्यो भन्छ। अब मैले रिस्क डिफाइन गर्नलाई के भन्ने हो भने मैले एज अ अडिट फर्मै मेरो जे अडिट फर्मको रिस्क छ मैले उसलाई त्यही रिस्क बुझाउने हो। त्यो भइसकेपछि त्यहाँ उसको एउटा सिरियस कन्सर्न देखिन्छ। उसको कन्सर्न के देखिन्छ भने अब म तपाईँसँग जोइन गर्ने कि नगर्ने, मैले मेरो लिगलसँग भेटिङ गर्नुपर्छ, के गर्नुपर्छ, त्यतिन्जेलमा त्यो असाइनमेन्ट तपाईँको कता कता पुगेर मैले अर्को लोकल पार्टनर खोजेर तपाईँको फेरि बिडिङ गर्नुपर्ने स्ट्रक्चरमा पुगिन्छ। भन्नको मतलब मैले के भन्न खोजेको भने तपाईँको एउटा स्ट्रक्चरल ग्याप पनि छ, र अर्को के छ भने तपाईँको रेगुलेटरी ग्याप पनि सिरियस छ, जसले गर्दाखेरि चाहिँ तपाईँको मल्टिडिसिप्लिनरी प्र्याक्टिस अथवा मल्टी तपाईँको चाहिँ एलएलपिजको कन्सेप्टमा हामी जानको लागि र बिग प्र्याक्टिसेसहरू सेटअप गर्नको लागि हामीलाई तपाईँको गाह्रो छ। र अर्को यसमा तपाईँको एउटा ठुलो च्यालेन्ज पनि के छ भने हामीले बिचमा सोचेको पनि थियौँ अनरेगुलेटेड हिसाबले चाहिँ गर्ने कि त अब हाम्रै मेम्बर फर्मभित्रबाट चाहिँ यहाँ आउँदाखेरि अनरेगुलेटेड हिसाबले। अनि त्यतिखेर चाहिँ तपाईँको अर्को हामीले हिन्ड्रेन्स पनि लिगली के देख्यौँ भने ल फिटाको माध्यमबाट तपाईँहरू आउने हो त यहाँ भन्दाखेरि अब त्यहाँ के भयो, मल्टिपल कुरो भयो क्या, उसले पनि त्यही ब्रान्ड लिएर आउँछ, ऊ अनरेगुलेटेड सेक्टरमा आउँछ, म यहाँ लोकली म पहिल्यै ब्रान्डिङ भइसकेको छु, म यहाँ लोकली चाहिँ तपाईँको त्यो सेक्टरमा म यहाँ काम गरिरहेको छु भनेपछि अब दुईवटा भइसकेपछि अब आइक्यानले चाहिँ मलाई मेम्बर फर्म भन्ने हो कि ऊ फेरि चाहिँ कहीँ गएर रेगुलेट हुनु पऱ्यो भने ऊ कहाँ जाने भनेको समस्या चाहिँ के छ भने रेगुलेटरी एस्पेक्टबाट चाहिँ तपाईँको सिरियस समस्या देख्यो। र अर्को के देखियो भने एफडिआईको एस्पेक्टबाट पनि देखियो, किनभने कुनै पनि तपाईँको बिग फर्म्सहरू नेपालमा आउँछ अथवा उनीहरू चाहिँ यहाँ त्यो प्र्याक्टिस सेटअप गर्न चाहन्छ अथवा चाहिँ भनौँ न लोकल लेभलमा हामीलाई सपोर्ट गर्न चाहन्छ भने अभियसली उसले के खोज्छ भने एउटा ओनरसिप खोज्छ। ओनरसिप किन खोज्छ भनेदेखि हाम्रो उसले ओनरसिप पनि खोज्छ, उसले के खोज्छ भने एउटा तपाईँको क्वालिटी एसोरेन्सको कुराहरू पनि खोज्छ। त्यो गर्दाखेरि के खोज्छ भने उसले कन्ट्रोल खोज्छ र कन्ट्रोल खोज्दाखेरि के छ भने हाम्रो पहिला एफडिआईको सेक्टरमा हामी हेर्दाखेरि हामीले 49% भनेको थियौँ, अहिले चाहिँ त्यसलाई रेगुलेट गरेर सायद हामीले 51%सम्म चाहिँ हामीले त्यसलाई खुला गर्ने भनेर भनेको छौँ। तर त्यो 51%मा पनि उनीहरू मैले कुरा गर्दाखेरि चाहिँ still they are not convinced क्या, किनभने 51% is also very small size, किनभने अल्टिमेटली त सबै रिसोर्सेसहरू त अहिले जे भए पनि हामीसँग यहाँ रिसोर्स कन्सटेन्ट भएको हिसाबले उतैबाट लिएर आउनुपर्छ। त्यो भइसकेपछि कन्ट्रोल एस्पेक्टले चाहिँ एटलिस्ट हामी 67% अराउन्डमा चाहिँ जाने हो कि, यदि हामी त्यो एस्पेक्टबाट जाने हो कि भन्ने कुरा चाहिँ उनीहरूले गर्छ। भनेपछि यही दुईवटा चाहिँ मेजर हिन्ड्रेन्स के देखिएको छ भने एउटा चाहिँ तपाईँको रेगुलेसन कसरी हुन्छ, मेरो रिस्क के हुन्छ र म चाहिँ तपाईँको यहाँ आइसकेपछि आखिर अल्टिमेटली मेरो स्ट्रक्चर के हुन्छ र तपाईँसँग मैले कोलाबोरेसन गरिसकेपछि अरू तपाईँसँग मैले पार्टनरसिप गरिसकेपछि मेरो चाहिँ एज अ इन्टिटी नेपालमा चाहिँ मेरो तपाईँको के हुने हो त, मेरो के हो त त्यसको स्ट्याटस, लिगल स्ट्याटस भन्दाखेरि अहिले हामीसँग चाहिँ भन्न सक्ने अथवा गर्न सक्ने कुनै जवाब चाहिँ छ जस्तो मलाई लाग्दैन।
यसमा हामीले अलिकति छुनै पर्ने विषय भए भएर मैले यसलाई चाहिँ लिएँ। जस्तो मार्केटिङ अथवा प्रमोसनको कुराहरू चाहिँ हाम्रो बिजनेसहरूलाई प्रमोसन गर्न पाउने नपाउने भन्ने विषयमा चाहिँ यहाँहरूको जस्तो म अनुपजीहरूको लिङ्कडिन प्रोफाइलहरू हेरेर आउँछु, अनि हामी यो डिल क्लोज गऱ्यौँ, त्यो डिल क्लोज गऱ्यौँ भन्ने, अनि त्यसपछि यहाँको इन्गेजमेन्ट्सहरू चाहिँ that is एकदमै प्रमिनेन्टली देखिरहेको हुन्छ। अब हाम्रो कन्टेक्स्टमा हेऱ्यौँ भने इभन मैले रजनीशजीको फर्मको नाम लिन पाइरहेको छैन यहाँ बसेर, होइन भने हामी त्यति रेस्ट्रिक्टेड चाहिँ मार्केटिङ रेजिममा काम गर्छौँ। भनिसकेपछि चाहिँ यहाँको उसमा चाहिँ एक्सपिरियन्सेसमा चाहिँ जुन प्रमोसन अथवा मार्केटिङ एक्टिभिटिजहरू अथवा मार्केटिङ भन्दा पनि प्रमोसन चाहिँ बेटर युज होला, प्रमोसन एक्टिभिटिजहरूले त्यो बिजनेस ग्रोथमा कस्तो सपोर्ट गर्छ अथवा त्यसको यहाँको प्र्याक्टिकल एक्सपिरियन्सेस कस्तो छ र लिगल डोमेनमा चाहिँ हेर्दाखेरि त्यसको कोड अफ एथिक्सको हिसाबमा हामीले प्रमोट गर्न पाउने नपाउने कन्टेक्स्टमा कस्तो खालको अरेन्जमेन्ट्सहरू छ र जेनरली प्रोफेसनल सर्भिसेसहरूले what are the general methods that we use to promote our activities, त्यो अलिकति भनिदिनु भयो भने अनि त्यसपछि म।
Thank you. So अलि प्रमोसन गर्न पाइँदैन भन्ने पनि अब जहाँ हामीले युकेबाट सिक्या हो लिगल उसमा, अब युकेमै पनि अलाउड भइसक्यो सर्टेन ट्रान्जेक्सनहरूमा, जस्तो पर्सनल इन्जुरी अरू ठाउँमा। US is at a different level होइन। अब अलिकति नेपाल र इन्डियाको एउटा कम्पेरिजनमा दिँदाखेरि पहिला जब वेबसाइट राख्नुपर्छ भन्ने आउँदाखेरि एज अ नेप्लिज फर्म हामी वेबसाइटमा गयौँ, तर इन्डियन फर्महरू स्टिल उनीहरूले चाहिँ नाम मात्रै राखे, भित्र कन्टेन्टहरू केही छैन। अहिले इन्डियाको इभोल्युसन हेर्दा सबै ल फर्महरूले चाहिँ एउटा सुरुमा कन्सेन्ट राख्छ, "This is not for marketing, if you agree, you enter" भन्छ। अनि त्यसपछि गएपछि अहिले नेपालबाट भएको ल फर्महरू र उताको फर्ममा मोरलेस एउटै एस्पेक्टबाट छ। सो डेफिनेटली हामीलाई पनि एक्सपिरियन्समा अब एज अ प्रोफेसन हाम्रो मार्केटिङ भनेकै demonstrating what knowledge we have भन्ने हो। अब वेबसाइटहरूमा आर्टिकल्स राखेको हुन्छ अथवा लिङ्कडिनमा हामीले ए यो यो गऱ्यौँ, यो गऱ्यौँ, यो ट्रान्जेक्सन, यो डिल गऱ्यौँ भन्ने इन्फर्मेसन राख्दाखेरि अब what is advertisement, what is not advertisement एकदम ग्रे लाइन होला त्यसरी राख्दाखेरि चाहिँ। र अब हाम्रो एक्सपिरियन्समा चाहिँ एज अ पाइनियरकै हाम्रो एक्सपिरियन्समा के छ भन्दाखेरि हामीले लेखेको आर्टिकल्सहरूको रेफरेन्सबाट पनि we have received clientele, लिङ्कडिनको कनेक्सन्सहरूबाट पनि we have received clientele. हामी अब नेक्स्ट जेनेरेसनको कन्टेक्समा इन्स्टाग्राममा पनि छौँ। अब that's just for more education पर्सपेक्टिभबाट छ। र अब एउटा फाइनल लाइनबाट गर्दाखेरि आखिर जसले पढ्छ उसले पनि एउटा बेनिफिट त पाइरहेछ, लको बारेमा उसले पनि पढिरहेछ। त्यस कारण अहिले जति हामीले गरिरहेछौँ त्यो चाहिँ कन्सिस्टेन्ट विथ ल नै छ कि भन्ने लागेको छ हामीलाई चाहिँ।
यसमा we actually wanted to be inspired to do that. खासमा as a regulator we are also thinking of कि केही न केही हिसाबमा प्रमोसन्स एक्टिभिटिजहरूलाई चाहिँ अलिकति ओपन रेजिममा बिस्तारै जानुपर्छ कि भन्ने हिसाबले सोच्ने सन्दर्भमा
एउटै एडिसन चाहिँ अब जोलाई निड छ उसले चाहिँ कसरी मान्छे खोज्ने भन्ने पनि प्रब्लम सल्भ चाहिँ गरिदिनु पर्ला कि भन्ने पनि छ त्यसमा।
हस्, thank you, thank you. अब म लास्ट एउटा हाम्रो बद्री सरलाई एउटा क्वेसन गर्छु। यसमा हाम्रो अरू प्रमोसनको एक्टिभिटिजहरूको एस्पेक्ट हामीले कुरा गऱ्यौँ, अलिकति हाम्रो क्वालिटी एस्पेक्टमा पनि कुरा गर्दाखेरि चाहिँ मैले या हाम्रो जुनसुकै सिए अथवा आरए फर्म्सहरूको दुइटैको कन्टेक्स्टमा चाहिँ हाम्रो साना तथा मझौला फर्म्सहरू जस भन्छौँ त्यसमा चाहिँ हेर्दाखेरि हाम्रो क्युओबी रिपोर्ट्सहरूको रेफरेन्समा पनि एनएसक्युसी कम्प्लायन्स चाहिँ अलिकति त्यसमा केही च्यालेन्जेसहरू हो कि भन्ने जस्तो पनि देखिन्छ। र कहिलेकाहीँ चाहिँ यसो सुन्दाखेरि कुरा गर्दाखेरि चाहिँ हाम्रो NSQC requirement at least in terms of smaller client लेभलमा चाहिँ त्यसको अडिट रिस्क अथवा फी लेभलको हिसाबमा पनि अलिक डिस्प्रपोर्सनेट भयो कि भन्ने जस्तो पनि कहिलेकाहीँ कुराहरू निस्किन्छ निस्किन चाहिँ। र अर्को चाहिँ अब फेरि हाम्रो एभाइलेबिलिटी अफ म्यान पावरको एउटा इस्यु त छँदैछ। त्यो सन्दर्भमा हाम्रो एनएसक्युसी रिक्वायरमेन्ट्सको कम्प्लायन्सलाई अलिकति कम्प्लायन्ट गराउनलाई हामीले आइक्यानको लेभलबाट के के गर्न सकिन्छ अथवा त्यसका व्यवहारिक कठिनाइहरू कस्ता हुन्छ छन् र अडानले चाहिँ त्यो क्यापेसिटी बिल्डिङमा कसरी त्यो रोल प्ले गरिरहेछ त्यसलाई यहाँले प्रकाश पारिदिनु भयो भने अनि त्यसपछि we'll go to the closing.
Thank you, thank you Aman sir. अत्यन्त महत्त्वपूर्ण क्वेसन छ यो चाहिँ। खास गरिकन रजिस्टर्ड अडिटरहरूमा चाहिँ हाम्रो तिन किसिमका साथीहरू हुनुहुन्छ, घ श्रेणी, ग श्रेणी र ख श्रेणीको। अब यसमा चाहिँ अडिट गर्ने एउटा लिमिटेसन पनि फरक फरकै छ। यसले गर्दाखेरिमा चाहिँ अब धेरै कुराहरूको त्यो अडिट फीको पनि त्यहाँ कम्प्लायन्सहरू कुराहरू आउँछ। यी सबै कुरालाई हेर्दाखेरिमा हामीले अडिटर एसोसिएसन अफ नेपाल अडानले क्यापेसिटी डेभलपमेन्ट गर्ने कुराहरूमा अडानमा आफ्नै एउटा छुट्टै एउटा विभाग राखेको छ। एनएसक्युसी र कोड अफ इथिक्सको चाहिँ हामीले चाहिँ तपाईँको अडानकै तर्फबाट त्यसमा सिपीमा पनि जोडेर हामीले चाहिँ देशव्यापी रूपमा यो ट्रेनिङ सञ्चालन गरिरहेछौँ। त्यसमा सबै साथीहरूलाई रिक्वायरमेन्ट फुलफिल गर्ने कुराहरूमा देशव्यापी रूपमा हामीले अडानको तर्फबाट छड्के परीक्षण गर्दाखेरि पनि धेरै साथीहरूले गर्नुभएको छ। हुनसक्छ एकाध कुनै चाहिँ तपाईँको पर्सेन्टमा काहीँ न काहीँ त्यहाँ चाहिँ कमी कमजोरी रहन्छ, किनभने 7000 भन्दा बढी अडिटर हुनुहुन्छ। यी सब कुराहरूमा चाहिँ प्र्याक्टिस गर्ने कुरामा कसै कसैले त्यसको रिक्वायरमेन्ट फुलफिल नगर्नु भएको पनि हुनसक्छ। यद्यपि जहाँसम्म लाग्छ अहिले हाम्रो अडानमा पनि एउटा छुट्टै अनुशासन समिति छ, अनि तपाईँको चाहिँ डेभलपमेन्ट जुन छ क्यापेसिटी डेभलपमेन्ट समिति छुट्टै छ। त्यसको लागि पनि फेरि रजिस्टरहरूको हकहितको निमित्त अथवा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ क्यापेसिटी डेभलपमेन्ट गर्ने कुराको लागि चार्टर्ड एकाउन्ट संस्थाले पनि आरएहरूलाई छुट्टै एउटा क्यापेसिटी डेभलपमेन्ट एउटा कमिटी आइक्यानमा पनि छ, त्यसले पनि त्यहाँ काम गरेर पुरै मतलब चाहिँ त्यो कोड अफ इथिक्स अनुसार एनएसक्युसी अनुसार जे जे रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हो त्यसमा चाहिँ काम गर्ने कुरामा हाम्रा चाहिँ त्यहाँ आरएको तर्फबाट जुन आइक्यानमा गएर जुन जुन प्रतिनिधित्व गर्ने चार पार्षदज्यू हुनुहुन्छ उहाँहरू पनि फुल्ली रूपमा त्यहाँ लाग्नुभएको छ र देशव्यापी रूपमा उहाँहरूले चाहिँ त्यो चाहिँ जहाँ जहाँबाट रिक्वायर हुन्छ त्यो कुराहरूमा काम गर्नुभएको छ। यसले गर्दाखेरिमा अब पेसागत अब अनुशासन, यसको चाहिँ अभिलेखीकरण, अभ्यास यी आदि कुरामा चाहिँ काहीँ काहीँ समस्याहरू भए तापनि मेन कुराहरू भनेको चाहिँ अलिकति अडिट फीमा पनि समस्या छ। अनि अर्को कुरा यसमा चाहिँ हामीले पनि मैले जोडेको कुरा पनि के हो भन्दाखेरिमा आरए बिच पार्टनरसिप भयो भने कमसेकम त्यो रिक्वायरमेन्ट फुलफिल गर्न अनुभवको एक्सपिरियन्सहरूको चाहिँ तपाईँको चाहिँ सेयर गर्न धेरै चाहिँ तपाईँको मद्दत पुग्थ्यो भन्ने कुरामा पनि हामीले राखेका छौँ। यसले गर्दा जहाँसम्म लाग्छ यो कोड अफ इथिक्स एनएसक्युसीको अनुसार चाहिँ सकेसम्म मेन्टेन गर्नुभएको छ साथीहरूले र अडान पनि त्यसमा फुल्ली लागेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
है, यसलाई मैले नै आन्सर दिएँ। अब यसको ठ्याक्कै स्पेसिफिक यो प्रश्न चाहिँ अघि नैकै प्रश्नमा त्यो सबटेक्स्टको रूपमा चाहिँ आइसकेको छ होला। जस्तो तपाईँले बङ्गलादेशी फर्मको कुरा गर्नुभयो, त्यो चाहिँ त्यो क्वेसनको सबटेक्स्टमा चाहिँ छ, त्यसलाई अब मैले प्रमिनेन्टली नबनाए मात्रै होला। But that has to be addressed, त्यसलाई एड्रेस गर्नुपर्छ र त्यो चाहिँ आइक्यानले त्यसलाई एड्रेस गर्न लागि नै रहेको कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। र साना फर्म्सहरूको अपलिफ्टमेन्टको लागि नै पनि यो सबै अरेन्जमेन्ट्सहरूको कुराहरू चाहिँ पार्टनरसिपको कुराहरू पनि त्यो अपलिफ्टमेन्टको एउटा एक्सर्साइजकै रूपमा बुझिदिनुपर्छ होला। हस्, thank you so much.
उच्च विचार राखेर तब पुनन्तु मनसा धिया, पुनन्तु मनसा धिया, पुनन्तु मनसा